छैन त। ओके, ल हामी लिच्छवीकालीन पदहरूबाट सुरु गर्छौँ है त। Okay, okay, okay. ल, तपाईँहरूलाई लिच्छवीकालीन पदहरू भनेर मैले होमवर्क दिएको थिएँ, हेर्नु भनेको थिएँ होला। लिच्छवीकालीन पदमा कहिलेकाहीँ सोध्न सक्छ, महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश, सर्वदण्ड नायक भनेको न्यायाधीश है, दण्डनायक प्रहरी प्रमुख, महाबलाध्यक्ष प्रधान सेनापति, बलाध्यक्ष सेनापति, प्रसादाधिकृत कार्यालय प्रमुख, यस्ता यस्ता पदहरू रहने गरेका थिए। यसलाई हेर्नु होला भनेर भनेको थिएँ। यो तपाईँको होमवर्क थियो है। अब आज हामी जान्छौँ कहाँबाट त भन्दाखेरि अब हामी जान्छौँ, सर ब्ल्याकबोर्ड बनाउनु न, आँखा दुख्छ। ओके, अब फेरि ल ठिक छ, यसलाई हेरौँ न तपाईँको विषय कहाँबाट हुन्छ फेरि यो ब्ल्याकबोर्ड। अहिले कोही अलि विद्वान आएका बेला गरौँला है त। ल, अब आज हामी मल्लकाल, मध्यकाल र मल्लकाल अलिकति फरक हो है। मल्लकालीन समय हेर्छौँ, मल्लकालीन समय या मल्ल वंशको शासनकाल हेर्छौँ। मल्ल वंशको शासनकाल भन्ने कुरा हेर्छौँ। मल्ल वंशको शासनकाल, मल्ल वंशको शासनकाल चाहिँ 1258मा अरिदेव मल्लले शासन सुरु गरेदेखि रह्यो है। मल्लहरूको शासन अरिदेव मल्लदेखि रह्यो। मध्यकाल भनेको 936मा जब नेपाल प्राचीन कालबाट मध्यकालमा आयो, 936 नेपाल सम्बतको सुरुवात भएको समयमा रह्यो भने मल्लकाल भनेको अरिदेव मल्लदेखि सुरुवात रह्यो। मल्लहरू भारतको वैशालीबाट नेपाल प्रवेश गरेका, सरी वैशालीबाट त लिच्छवीहरू हुन्, कुशीनगरबाट प्रवेश गरेका है। भारतको कुशीनगरबाट नेपाल प्रवेश गरे। प्रवेश भनेको मल्लहरूको ओरिजिन कहाँ रहेछ त भन्दाखेरि कुशीनगर, भारतको कुशीनगरबाट। यसका प्रथम राजा, धेरै विषय त्यति जाइराख्नु पर्दैन तपाईँहरूले, तपाईँहरू सबै हेल्थ रिलेटेड या टेक्निकल सब्जेक्टको मात्रै हुनुहुन्छ होला है। यो के का लागि कम्प्लिट छैन भन्दा अफिसर इभन सातौँ या तपाईँको पाँचौँकै लागि पनि कम्प्लिट नहुन सक्छ, किनभने त्यहाँ अलिकति 6 मार्क्सको क्वेसन सोध्छ अफिसरमा, 6वटा क्वेसन सोध्ने भएपछि अलिकति धेरै पढ्नुपर्ने हुन्छ। यहाँ थोरै लिमिटेड पढ्दा हुन्छ, त्यही भएर अलिक कम कममा लगिरहेको हुन्छु है मैले तपाईँलाई। प्रथम राजा अरिदेव, हरि होइन है, अरि, अरिदेव मल्ल, प्रथम राजा अरिदेव मल्ल। अनि अन्तिम राजा चाहिँ को हुन् त भन्दा अन्तिम दुईजना छन्। अन्तिम राजामा दुईटा को को छन् त भन्दा एउटा छ यक्ष मल्ल। कस्तो अवस्थामा यक्ष मल्ल अन्तिम हुन्छ र कस्तो अवस्थामा रणजित मल्ल अन्तिम हुन्छ त? रणजित मल्ल दुईटा त अन्तिम हुँदैनन् भन्ने लाग्न सक्ला। यो यक्ष मल्ल भनेको सिङ्गो उपत्यकाको अन्तिम, यो उपत्यकाको अन्तिम, उपत्यकाको यो अन्तिम हो। एकीकृत युनाइट शासन गर्ने अन्तिम चाहिँ यक्ष मल्ल हो। र पछि यसले राज्य टुक्राएर छोराहरूलाई विभाजन गरेर दियो। अनि राज्य टुक्राएर छोराहरूलाई विभाजन गरेर दिइसकेपछि चाहिँ अन्तिम मल्ल राजा रणजित मल्ल हो, जुन चाहिँ पछि के हो त भन्दा भक्तपुरको मल्ल राजा भयो। भक्तपुरको, यो भक्तपुरको यो के को त भन्दाखेरि सिङ्गो उपत्यकाको एकीकृतको, एकीकृत उपत्यकाको अन्तिम हो के, एकीकृत उपत्यकाको अन्तिम हो। अनि यो भक्तपुरको अन्तिम चाहिँ मल्ल थरबाटै अन्तिम मान्छे चाहिँ को हो त भन्दा रणजित मल्ल। त्यसो भए एक्जाममा सबैभन्दा अन्तिम मल्ल राजा को हुन् भनौँ भने अन्तिम मल्ल राजा यो रणजित मल्ल नै हो। अन्तिम मल्ल राजा भनौँ भने रणजित मल्ल हो। तर क्वेसनले ट्विस्ट, एकीकृत उपत्यकाको अन्तिम मल्ल राजा को हो भनौँ भने चाहिँ यक्ष मल्ल। यसरी केही मल्ल राजाहरू चिन्नु पर्यो है। यो मल्ल भन्ने उपाधि लिएको भनेर भनिन्छ। काठमाडौँका मल्ल राजाहरूले मल्ल उपाधि लिए। अरिदेव मल्लले कुस्ती खेलिरहेका बेला यिनको छोरो जन्मिएकोले यिनले आफ्नो र छोरोको नामको पछाडि के राखे त भन्दा मल्ल उपाधि राखे भन्ने कुरा भनिन्छ। अब हेरौँ केही मल्ल राजाहरू, केही मल्ल राजाहरू है। ओके, पहिलो हेर्दिउँ एउटा अभय मल्ल भन्ने मान्छे। अभय मल्ल, अभय भनेको नडराउने। के के जस्तो छ मिलाएर गरौँ। अनि अभय मल्ल भनेको नडराउने। यो नडराउने दाजुले के गरे त भन्दा पशुपतिलाई नुहाइदिए, पशुपतिलाई पूजा गर्ने, नुहाउने, ल पशुपतिलाई महास्नान गराउने। स्पेसल्ली यसमा सोध्न सक्छ के भन्दा पशुपतिलाई महास्नान गराउने गरे है। महास्नान मलाई अलि सन्चो छैन, आजै पहिलो क्लास भएको भए अस्ति नपढ्नेहरूले त कस्तो स्याक गर्नु हुँदो रहेछ भन्ने होला। रुगा लागिरहेछ, अस्ति लागेको थिएन, गर्दिनँ थिएँ है, मिलाएर बुझ्नु। पशुपतिलाई महास्नान गराउने चलन, पशुपतिलाई महास्नान गराउने चलन, पशुपतिलाई महास्नान गराए के। अनि पशुपतिलाई स्नान गराउँदा जाडोमा तपाईँ नुहाउनु भयो भने के हुन्छ? तपाईँलाई काम छुट्छ। तपाईँलाई काम छुट्दा तपाईँ अलिअलि काम्नुभयो भने त्यही बसेको खाट कुर्सीसम्म अलिअलि हल्लिन्छ। यी अभयले पशुपतिलाई नुहाइदिए, जुन पशुपति भनेको अंशुवर्माले राष्ट्रिय देवता बनाएको भगवान् हुन्। अब राष्ट्रिय देवता नै कामे, राष्ट्रिय देवता अब अलिअलि कामेपछि पुरै काठमाडौँ हल्लियो। त्यही काठमाडौँ हल्लिएकालाई पनि परेर गए। भूकम्पमा परी मर्ने राजा पनि यिनै हुन्, भूकम्पमा परी मर्ने राजा। यो दुईटा कुरालाई अभय मल्ललाई जान्नु होला, अभय मल्ललाई जान्नु होला है। ल ओके, यी अरिदेव मल्लका छोरा त्यस पछाडि राजा भएका थिए। अब अर्को मल्ल, एउटा अर्को मल्ल लेखौँ, जय स्थिति मल्ल, समाज सुधारक मल्ल राजा हुन् क्या यिनी। जय स्थिति मल्ल, जय स्थिति मल्ल समाज सुधारक मल्ल राजा। यिनले समाज सुधारका लागि काम गरेका थिए। ल, समाज सुधारक मल्ल राजा, समाज सुधारक मल्ल राजा। के के सुधार गरे त समाजलाई कामको आधारमा चार वर्ण र 36 जातमा विभाजन गरेका हुन्। 36 जातमा विभाजन गरेका हुन्। डिस्क्रिमिनेसन चाहिँ पछि सुरु भयो भने यिनले डिस्क्रिमिनेसन गरे भन्ने भेटिँदैन नि इतिहास फेरि। यो जातको आधारमा डिस्क्रिमिनेसन हुने भनेको पछि पछि हुँदै गएका विषय हुन्। अनि यिनले अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाए। अपराधीलाई आर्थिक दण्ड, अपराधीलाई पैसामा पनि दण्ड गर्न थालियो यिनको पालादेखि। त्यहाँभन्दा अगाडि अपराधीलाई कुट्ने काट्ने यस्ता काम मात्रै हुन्थ्यो। जग्गाको आधुनिक नापजाँच, जग्गाको नापजाँचको सुरुवात भयो यिनको पालादेखि। नापजाँच, वर्गीकरण पनि भयो जग्गाको वर्गीकरण, अब्बल, दोयल, सिम, चाहार भन्ने तरिकाले जग्गालाई बाँडेका थिए। त्यति डेप्थमा जानु पर्दैन। जग्गाको नापजाँच, वर्गीकरण, जग्गा धितो राखी ऋण, जग्गा धितो राखी ऋण लिने दिने, ऋण लिने दिने चलनको पनि सुरुवात यिनले गरे। जग्गा धितो राखी ऋण लिने दिने चलनको पनि सुरुवात गरे। ठिक छ। यिनले मानव न्यायशास्त्र भन्ने किताब लेखे। यो मानव न्यायशास्त्र तपाईँहरू अब यो उसमा पढ्नु पर्दैन, विधिको शासन भन्ने पढ्नु पर्दैन, अफिसरहरू पढ्ने हुँदाखेरि मानव न्यायशास्त्र भनेको नेपालको पहिलो इतिहासमा, नेपालको इतिहासमा पहिलो कानुन भनेर पनि भन्न सकिन्छ यसलाई। यो मान्छेलाई न्याय कसरी प्रदान गर्ने भन्ने एउटा विधि बनाएको थियो क्या। मानव न्यायशास्त्र भनेको किताब पनि हो, यो हाम्रो ऊ पनि हो, कार्यविधि पनि हो, लेखन लागू गरे, अ काइन्ड अफ संविधान भने पनि हुन्छ। मानव न्यायशास्त्रको लेखन र लागू गरे। जय बागेश्वरीको मन्दिर बनाए। जय बागेश्वरीको मन्दिर बनाए। यो मन्दिर चाहिँ कहाँ छ भन्दा त्यो नेपालगञ्जमा भएको जय बागेश्वरीको मन्दिर होइन है, काठमाडौँ गौशालामा भएको जय बागेश्वरीको मन्दिर। यो मन्दिर पनि बनाए। यस्ता यस्ता काम गरे। पशुपतिमा लवकुशको मन्दिर पनि बनाए। यति डेप्थ तपाईँहरूलाई नसोध्ला भन्ने कुरो। लवकुशको मन्दिर बनाए। यस्ता यस्ता काम गरे जयस्थिति मल्लले। जयस्थिति मल्ल उत्तराधिकारी नभए पनि यिनी अंशुवर्मा जस्तै ज्वाइँ भएर राजा भएका हुन्। अब त्यता डेप्थमा गइन है। राजल देवीकी छोरी देवल देवीसँग विवाह गरेर, के अरे देवल देवीकी छोरी राजल देवीसँग विवाह गरेर यिनी राजा भएका हुन्। ल, यसरी जयस्थिति मल्ललाई हेर्नु होला। जयस्थिति मल्ल। यसमा मेजर के भन्दाखेरि यो अपराधीलाई आर्थिक जग्गासँग रिलेटेड कुरा सोध्न सक्छ। मानव न्यायशास्त्र, ल तपाईँहरूका लागि सोध्न सक्ने क्वेसन भनेको यो हो। ल ठिक छ, डन। ल अर्को मल्ल लेखौँ, यक्ष मल्ल भन्ने केटो। यक्ष मल्ल नेपाल टुक्र्याउने केटो नै यही हो है। यक्ष मल्ल भन्ने नेपाल भन्नाले तत्कालीन समयमा उपत्यका टुक्र्याउने मान्छे यक्ष मल्ल। ल नेपाल मण्डलेश्वर भनिने, नेपाल मण्डलेश्वर, मण्डलेश्वर भनेको नेपाल मण्डलको ईश्वर भनेको अर्थमा नेपाल मण्डलेश्वर भनिएको हो है। नेपाल मण्डलेश्वर भनिने। यसले पशुपतिमा भट्ट पुजारी राख्यो। पशुपतिमा भट्ट पुजारी राख्ने। पाशुपत शिक्षामा पारङ्गत भारतका भट्ट ब्राह्मणहरू पशुपतिको पुजारी हुन्छन्। फेरि यहाँ भट्ट हुन्छन् भनेर आलिया भट्टलाई ल्याउन चाहिँ पाइँदैन है। पशुपत शिक्षा पारङ्गत भट्टहरू हुन्छन्। नेपालको इतिहासमा 2064 सालमा प्रचण्डले प्रधानमन्त्री भएका बेला एकपल्ट भट्ट पुजारी चेन्ज गर्ने प्रयास गरेका थिए। पछि 7 दिनमै डिसिजनबाट ब्याक हुनु पर्यो है। सो अहिलेसम्म पनि भट्ट पुजारी नै रहन्छन्। पहिलो शेखरानन्द हुन्, फर्स्ट शेखरानन्द। यो पनि नसोध्ला, यति डेप्थमा पनि नजान सक्छ। शेखरानन्द भन्ने मान्छे हुन् पहिलो, स्वामी शेखरानन्द। अनि अहिलेको चाहिँ बिएस विनय भन्ने हुन् कि, अहिलेको चाहिँ बिएस विनय अडिगा भन्ने छन्। यसको नाम पनि बिएस यस्तै यस्तै के छ है, बिएस विनय अडिगा भन्ने छ। यहाँ नेपालबाट नजा भनेको के अडिगा, यहीँ अडिएर बस भनेर अडिगा, बिएस विनय अडिगा भन्ने यस्तै के के नाम छ यसको। ल बिएस विनय अडिगा यो हालको मुख्य पुजारी चाहिँ भट्ट पुजारी हुन्छन्। ठिक छ। ल यिनले के गरे त भन्दाखेरि यिनले अरू धेरै काम गरे। मेजरली यिनले गरेको काम चाहिँ यो छोराहरूलाई राज्य विभाजन गरिदिए। छोराहरूलाई राज्य विभाजन गरेर दिने, विभाजन गरिदिएका। ल छोराहरूलाई राज्य विभाजन गरिदिएका हुन् यो यक्ष मल्लले। किन राज्य विभाजन गरेछन् त भन्ने कुरा हेरौँ। किन राज्य विभाजन गरेछन् भने पहिले सुन्नु है। यसको एउटा छोरो रत्ने रहेछ, रत्न भन्ने रहेछ एउटा छोरो रत्न। त्यो रत्न भन्ने छोरो चाहिँ जहिले पनि के गर्दो रहेछ त भन्दाखेरि जहिले पनि काठमाडौँमा बसेर भक्तपुरको सल्लाहमा ललितपुरमा युद्ध गर्दो रहेछ। एकजना सोध्छ धेरैपल्ट, रत्न भन्ने केटो काठमाडौँमा बसेर भक्तपुरको सल्लाहमा ललितपुरमा युद्ध गर्दो रहेछ। र यिनीहरूले यो वाक्क भएर यक्षले छोराहरूलाई तिनवटा राज्य टुक्र्याएर दिए। पछि पृथ्वीनारायण शाहले तिनवटालाई जितेर छोडे। त्यसो भए यसका को को जान्ने भन्दा फर्स्ट किङ जान्ने, लास्ट किङ जान्ने, लास्टमा पृथ्वीनारायण शाहले यिनीहरू तिनवटालाई जिते। जित्दा पृथ्वीनारायण शाहले कुन क्रममा जिते भन्दा पहिले काठमाडौँ जिते, पृथ्वीनारायण शाहले पहिले काठमाडौँ जिते, अनि पाटन जिते, अनि भादगाउँ जिते। भादगाउँ ध्यान दिनु है, सिद्धिहाल्यो भादगाउँ। अन्तिमको त तपाईँलाई आइसक्यो, जितेर भनेको जीबाट एकछिनमा लेखौँला, तेबाट तेज नरसिंह, तेज नरसिंह, तेबाट भाबाट भादगाउँ, रबाट रणजित, अघि पनि भक्तपुरको अन्तिम भनेर लेखेपछि रणजित, यो मल्ल भन्ने त थाहा भइगयो। जीबाट जितामित्र, अरू अरू जीबाट राजा छन्, तर यो जीबाट भनेको चाहिँ जयप्रकाश हुने अभागी राजा भनेर चिन्ने। जतेर भन्दा अलिकति अर्थ हुँदैन भन्दा जितेर जितेर छोडे पृथ्वीनारायण शाहले जिते भन्ने सम्झनाका लागि जितेर लेखेको। अब फर्स्टमा चाहिँ काठमाडौँमा बसेर रत्नेले भक्तपुरको सल्लाहमा ललितपुरमा युद्ध गर भन्ने सम्झिनु। काठमाडौँमा बसेको रत्न, काठमाडौँमा बसेको रत्न मल्ल रत्नेले ललितपुर भनेको पाटनमा के गर्यो? युद्ध। युद्ध भनेको युद्ध भूमिलाई रणभूमि भनिन्छ नि, युद्धलाई रण भनिन्छ, रण मल्ल। भादगाउँ, भादगाउँमा चाहिँ के गर्यो त भन्दा सल्लाह, सल्लाह भनेको राय हो, राय, रायलाई सल्लाह भनिन्छ। ल यति याद गरियो भने यो एक्जाममा सोधि पनि रहन्छ, तपाईँले मिलाउनु पनि हुन्छ। ल अगाडि बढौँ। भयो है। ल ओके, त्यसो भए अब अर्का मल्ल राजा जाउँ, सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्ल। यो सिद्धि नरसिंह मल्ल भन्ने दाजुले 21 गजुर भएको पाटनको कृष्ण मन्दिर बनाएको है। 21 गजुर भएको पाटनको कृष्ण मन्दिर बनाएको। बनाए। 21 गजुर भएको पाटनको कृष्ण मन्दिर बनाएको, ढुङ्गै ढुङ्गाले छापिएको कृष्ण मन्दिर है। 1693मा बनाएका थिए। तर त्यही डेट त तपाईँलाई सोध्दैन, कृष्ण मन्दिर कसले बनाए भन्ने जान्नुभयो भने भयो। अनि कृष्ण मन्दिर बनाइसकेपछि खुसीले नाचेछ। यो नाचेको देखेपछि सबैले ऊ नरसिंह नाचो नरसिंह नाचो भन्दा भन्दा यसले चलाएको नाच के भयो त भन्दा नरसिंह नाच। यसले नरसिंह नाच पनि चलायो। कुन महिनामा नाचेछ भन्दा अहिले माघमा होइन, यसले कार्तिकमा नाच्छ, त्यही भएर कार्तिक नाच पनि चलायो। कति नाचेछ त भन्दा नाच्दा नाच्दा यसको छाला, खुट्टाको छाला नै उकिएछ, छाला उकिएछ, उकिएको छालाको मुद्रा निकालेकोले यसले के गर्यो त भन्दा छालाको मुद्रा चलायो। छालाको मुद्रा पनि चलाउने यही हो, ठिक छ। अनि यो खत्रे खाले राजा हो। यो कसरी खत्रे खाले राजा हो भन्दा तपाईँहरू जाडोमा तातो भएर बस्नुहुन्छ, यो चाहिँ गर्मीमा तातो हुन्थ्यो। गर्मीमा आगो, मैले सिम्पल भने आगो तापी, पञ्चाग्नि हो, आगो तापी पञ्चाग्निमा बसी भनेको थिएँ मैले, सिम्पल तपाईँले लेख्न सजिलो हुन्छ भनेर आगो तापी। र जाडोमा चाहिँ, जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने, चिसो ढुङ्गामा बसी के गर्दो रहेछ त भन्दा तपस्या गर्ने मान्छे रहेछ, तपस्या गर्ने रहेछ। ल कुरो बुझ्यो? फेरि गर्मीमा चिसो ढुङ्गा, जाडोमा आगो होइन नि, जाडोमा चाहिँ चिसो ढुङ्गामा, गर्मीमा तातो आगो बालेर तपस्या गर्ने मान्छे रहेछ है। ल ओके। अनि यसले छोरा श्रीनिवास मल्ललाई, श्रीनिवास मल्ललाई, छोरा श्रीनिवास मल्ललाई राजा बनाई राज्य छोडी धर्म कर्मतिर लागेछ। धर्ममा लागेको, ल कर्म लेखिने, धर्ममा लागेका दाजु पछि धर्म गर्दा गर्दै तीर्थमै मृत्यु भयो। भारतमा तीर्थमै के भयो त भन्दा यिनको मृत्यु भयो है। तीर्थमा काशीमा मृत्यु, काशीमा मृत्यु भयो यो लक्ष्मी नरसिंह, ए सरी सिद्धि नरसिंह मल्लको। सिद्धि नरसिंहको शैली छ 21 गजुर भएको पाटनको कृष्ण मन्दिर, नेपालमा सबैभन्दा बढी गजुर भएको शिखर शैलीमा बनेको कृष्ण मन्दिर हो। ढुङ्गै ढुङ्गाले छापिएर बनेको कृष्ण मन्दिर, 1693मा बनेको कृष्ण मन्दिर यो बनाए यिनले। बनाइसकेपछि नाचे, नरसिंह नाचो, कार्तिकमा नाचे कार्तिक नाच, छाला उकिउन्जेल नाचे छालाको मुद्रा, पुरै गर्मीमा चाहिँ आगो बाल्दा रहेछ नि, धर्मकर्ममा लाग्छन् भन्ने माथिदेखि नै देखियो, यिनको धर्मसँग सम्बन्धित छ। ल अनि धर्ममै मरे लक्ष्मी नरसिंह। अब अर्का लेखौँ, सरी सिद्धि नरसिंह, अब अर्को लेखौँ लक्ष्मी नरसिंह। लक्ष्मी नरसिंह, लक्ष्मी नरसिंह मल्ल, बौला केटो यो बौलाहा राजा, बौलाहा राजा। हेर्नु त यो राजा के रहेछ, बौला राजा भनिने है यसलाई, बौला राजा के भनिँदो रहेछ, भनिँदो रहेछ। ल यो बौला राजा किन भनियो त, किन भन्ने यसलाई बौला राजा भन्दा यसको पालामा एउटा काजी भीम मल्लले राज्यद्रोह गर्यो भनेर हत्या गर्न लगाए र पछि त्यो काजी भीम मल्लले राज्यद्रोह गरे होइन रहेछ भन्ने फिल भइसकेपछि यी बौला जस्तो बिहेभ गर्न थालेकाले बौला राजा बनेको हो। यिनले के के गरे भन्दा यिनले भनेको काष्ठमण्डप एउटै काठको रुखबाट, एउटै काठको रुख सिङ्गल एउटा सालको रुखबाट काष्ठमण्डप, जसको पुरानो नाम मरु सत्तल, काष्ठमण्डप मरु सत्तल के गरे त भन्दा निर्माण गराएका, निर्माण गराए। किन यसमा गराए लेखेको भन्दा विसेत भन्ने व्यक्तिले बनाएका, विसेत भन्ने व्यक्तिले बनाएका थिए क्या, विसेत भन्ने व्यक्तिले बनाएका थिए, त्यसैले यिनलाई गरियो। यो एउटै सालको रुखबाट बनाएका भनेर भनिन्छ, ठिक छ। अनि यिनलाई अरू धेरै कुरा जान्नु परेन। यिनलाई चाहिँ छोरा प्रताप मल्लले जेल हाली आफू राजा भए। ल, छोरा प्रताप मल्लले जेल हाली आफू राजा भएका। सिद्धि नरसिंह मल्लले छोरालाई राज्य छोडेर गएको, सिद्धि नरसिंहले छोरालाई राज्य छोडेर गएको, यिनलाई चाहिँ के हो त भन्दा यिनका छोराले जेल हालेको है। त्यही भएर बेलैमा राज्य छोडेको भने राम्रो, छोडो भने जेल हाल्नु पर्दैन, नछोडेपछि पछि जेनजी आन्दोलन गएर भए पनि जेल हाल्छन्। ल, अगाडि बढौँ। जैसन होइन खै, ठिक छ, सार्दै गरेर हो। कतिजना जनता हुनुहुन्छ? ओके ओके ओके, ल सरी, यत्रो डक्टरहरूलाई पढाउँदा पनि बिरामी हुनुपर्छ यार, यो देशमा केही छैन नि हो। ल, अब प्रतापे तपाईँहरूले सबैभन्दा बढी चिनेको, सबैले एकदम मजाले नजिकबाट चिनेको मान्छे प्रताप मल्ल। मल्ल, यो प्रताप मल्ल दाजु कवीन्द्र लेख्ने, कवीन्द्र मैले छोटकरीमा लेखेँ, ल अलि लामो लेखिनँ, नामको अगाडि कवीन्द्र लेख्ने है, कवीन्द्र नामको अघि कवीन्द्र लेख्ने। के लेख्नु? विसेत भन्ने व्यक्तिले, विसेत भन्ने व्यक्तिले भनेको मान्छेले कवीन्द्र। यो कवीन्द्र दाजु 15 भाषाका ज्ञाता रहेछन्, 15 भाषाका ज्ञाता, 15 भाषाका के रहेछन् भन्दाखेरि ज्ञाता, ठिक छ। कवीन्द्र भन्ने मान्छे 15 भाषाका ज्ञाता, बाउलाई जेल हालेर राजा भए प्रताप मल्ल। अब प्रताप मल्लले बनाएको तपाईँहरूलाई सबैभन्दा बढी के थाहा छ त भन्दा यो एउटा रानी पोखरी भन्ने थाहा छ, सबैलाई थाहा छ रानी पोखरी। यसले के बनाए? रानी पोखरी, जसको पौराणिक नाम विष्णु तीर्थ थियो, 1727 बनाएका थिए। धेरै कुरा छन्, अब त्यति डेप्थमा तपाईँलाई सोध्दैन। रानी पोखरीको निर्माण, रानी पोखरीको निर्माण गरे। अब किन बनाए भन्ने कुरो बुझ्नका लागि यिनको रानीलाई खुसी पार्न, छोरो मरिसकेपछि रानी पीडामा भइन् र रानीलाई खुसी पार्न बनाए। को मरेकाले? छोरो मरेकाले। मरेपछि त पोखरी बनाउन सक्नेले बाँच्दाखेरि यसो हस्पिटल त बनाउँछन्। तत्कालीन समयको हस्पिटल वैद्यखानाको स्थापना पनि गरे। वैद्यखानाको स्थापना, वैद्यखाना भनेको आयुर्वेदिक औषधालय भन्ने बुझे हुन्छ है। वैद्यखानाको स्थापना, सरी, वैद्यखानाको स्थापना गरे। वैद्यखानाको स्थापना गरेपछि पनि छोरो बाँच्न चाहिँ बाँचेन, मरो। मरिसकेपछि छोरो मरेपछि जुठो पर्यो, जुठो पर्दा सेतो लुगा लगाइन्छ, यिनले पनि सेतो लगाइदिए। सेतो के? मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथको के गरे त भन्दाखेरि यिनले जात्रा चलाए। रानी पोखरी निर्माण गरे। रानी पोखरी छोरो बचाउनका लागि उनले हस्पिटल पनि बनाए, भएन त्यति गर्दा नि मरो। मरिसकेपछि सेतो मच्छिन्द्रनाथ चलाए। रानी पोखरी कस्तो छ भन्दा चार कुने छ, त्यस्तै चार कुनाको याद आयो र यिनले के चलाए त भन्दा चार कुने मुद्रा पनि चलाए। चारकुने मुद्रा यिनले चारकुने मुद्रा। हनुमान ढोकाका विभिन्न चोक बनाएका, हनुमान ढोका नै खास यिनले बनाएको हो भन्छन् हनुमान ढोका दरबार। तर हनुमान ढोका विभिन्न समयमा बनेको दरबार भएकोले यसमा विभिन्न कुराहरू विभिन्न समयमा बनाएका छन्। हनुमान ढोका दरबारको चोकहरू यिनले बनाएका, हनुमान ढोका दरबारको सुरुवात यिनले गर्नलाई गरेका हुन् है। हनुमान ढोकाभित्र विभिन्न चोकहरू यिनले बनाएका हुन्। हनुमान ढोका दरबार पनि बनाए भयो। अब यिनको पालामा राति हनुमान ढोकामा पानी ल्याएछन्। पानी ल्याएको समयमा राति सपनामा भगवान बुढा नीलकण्ठबाट ल्याएको पानीमा बुढा नीलकण्ठ रिसाएर यिनलाई श्राप दिएको हुनाले यिनको पालादेखि राजपरिवारले बुढा नीलकण्ठको दर्शन गर्न छोडे। राजपरिवारले बुढा नीलकण्ठको दर्शन गर्न छोडेका। बुढा नीलकण्ठ है, बुढा नीलकण्ठको दर्शन गर्न छोडेका। बुढा नीलकण्ठको दर्शन गर्न छोडेका। दर्शन नगरे पनि कस्तो बनाएछन् भनेर अलिअलि सकसक लाग्छ नि त मान्छेलाई। यिनलाई पनि सकसक लागेछ। यिनले सकसक लागेपछि के गरे त भन्दाखेरि यिनले दूरबिनबाट भए नि हेरिदिन्छु, भिडियो कल थिएन त्यति बेला, त्यही भएर के गरे भन्दा दूरबिनको प्रयोग गरे। दूरबिनको प्रयोग गरे दाजुले, दूरबिनको प्रयोग गरे भयो। ल ओके। काल भैरवलाई हँसाउने राजा भनेर पनि चिनिन्छ यिनलाई। काल भैरवलाई काठमाडौँ घुम्नु भएको छ, आउनु भएको छ, देख्नु भएको छ भने काल भैरव छन् बसन्तपुर दरबार स्क्वायरमा हाँसिरहेछन्। काल भैरवलाई हँसाउने राजा। अनि यी दाजु हँसाउने दाजु चाहिँ डान्स हेर्दा हेर्दै मरे। कसको डान्स भन्दा हरिसिद्धिको, हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु, हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका यिनै हुन् प्रताप भन्ने दाजु प्रताप मल्ल। ल भयो, डन, अगाडि जाउँ। अनि कस्तावटा क्वेसन मैले लेखाएको छैन, सोध्दैन भनेदेखि नि तपाईँको जस्तो फेसबुकतिर आउने अरूतिर आउने सोध्ला एक्जाममा, त्यस्ता प्रश्नहरूको उपयुक्तता हुँदैन र सोध्दैन के। जस्तो रसोला नभएकी बालिकालाई बलात्कार गर्दाखेरि मृत्यु भएकाले पशुपतिमा 3 महिनासम्म कोटियम लगाउने राजा को हुन् भनेर तपाईँहरूले कता कता देख्नुहुन्छ होला कि। भन्नाले त्यस्ता टाइपको क्वेसन जुन प्रश्न एक्जामका लागि त्यति सुइटेबल हुन्नन्, एक्जाममा सोधिँदैन, त्यस्ता प्रश्नहरूतिर गएको छैन है। त्यति आवश्यक नपर्ला, त्यस्ता प्रश्नहरू सोध्दैनन् त्यति। ओके, अगाडि गएँ ल म। अब अर्को राजा लेखौँ, महेन्द्र मल्ल। ल महेन्द्र, ढिलो हुन थाल्यो त फेरि। महेन्द्र मल्ल, महेन्द्र मल्ल यी प्रजाप्रेमी राजा भनेर भन्छु र अरू एक्सप्लेन गरेर। प्रजा प्रेमी राजा, प्रजा मर्दा छाक छोड्ने, प्रजाले खाना नखाउन्जेल खाना नखाने है, प्रजाले खाना नखाई राजाले खाना खानु हुँदैन भनेर भन्ने, यस्ता यस्ता काम गर्ने भएकोले यिनलाई के गरियो, प्रजाप्रेमी भनियो। यी प्रजाप्रेमी सेतो लुगा लाउने रहेछन्, त्यही भएर श्वेत विनायकको जात्रा, श्वेत विनायकको जात्रा चलाउने पनि यिनी हुन्। श्वेत विनायकको जात्रा, श्वेत भनेपछि सेतो, सेतो मुद्रा के को हुन्छ भन्दा चाँदीको मुद्रा चलाउने मान्छे पनि यिनी हुन्। चाँदीको मुद्रा, चाँदीको मुद्रा पनि यसैले चलायो। श्वेत विनायकको जात्रा चाँदीको मुद्रा चलायो। चलाइसकेपछि यो मुद्रा चढाउन कहाँ जाने भन्दा आफैले एउटा मन्दिर बनाएर चलाउँछु भनौँ, तलेजु भवानी, तलेजु भवानीको निर्माण गरौँ। तलेजु भवानीको निर्माण। तलेजु भवानी चाहिँ सर्वसाधारणका लागि रामनवमीमा मात्रै खुल्छ है। रामनवमीमा खुल्ने, रामनवमीमा खुल्ने मन्दिर हो तलेजु भवानी।
र यो तलेजु भवानीको निर्माण चाहिँ यसले गर्यो। भयो। नेटवर्क कहाँबाट गर्न मिल्छ? ल, ओके, डन। अब अर्को जाउँ, योग नरेन्द्र मल्ल भन्ने भयो यहाँसम्म। ओके, ल अर्को लेखौँ योग नरेन्द्र मल्ल। योग नरेन्द्र हालसम्म जीवित छ यो राजा, हालसम्म जीवित छ अरे, जीवित मानिने राजा। यो राजालाई हालसम्म के मानिँदो रहेछ? जीवित। यो योग नरेन्द्र मल्ल किन जीवित छ भन्दा यसले एउटा खाँबो बनायो, खाँबो बनाइरहेछ, त्यहाँमाथि आफ्नो मूर्ति बनाइरहेछ र जनतालाई के उर्दी जारी गरेको छ भन्दा मेरो शिरमाथि बसेको चरा उडेर नजाउन्जेलसम्म मलाई जीवित ठान्नु भनेको छ। र यसको यो शिरमाथि बसेको चरा छ नि, यो चरा यो अहिलेसम्म पनि उडेको छैन, किनभने यो चरा पनि मूर्ति नै हो। त्यही भएर हालसम्म यसलाई के मानियो? जीवित मानियो। हालसम्म जीवित मानिने राजा मर्न चाहिँ मरो, केमा भन्दा तमाखु, हुक्का, हुक्का जस्तै तमाखु, तमाखुमा विष परी मरेको। परी भन्छ, के को परी, कुन चाहिँले पारिदियो नि, परी मरेको, धेरै उल्का रहेछ, कुन चाहिँले विष हालिदियो, विष परी मरेको। अब यो मर्दाखेरि तनाव चाहिँ धेरैलाई भयो, कतिलाई भन्दा थप 31 जना रानीलाई तनाव भयो। 31 जना रानी, 31 जना रानी सती गएका, यी मर्दाखेरि सती जानु पर्यो, त्यो पनि कति भन्दा 31 जना रानी सती गए। यी सती गए, 31 जना रानी सती गए भयो। अनि अरू त्यसमा यस्तो धेरै कुरा छैन। यसले बहादुर सैनिकलाई चूडामणि पदक दिने, चूडामणि पदक दिने के, चूडामणि पदक दिने राजा। चूडामणि पदक भनेको ल भिक्टोरिया क्रस बुझे जस्तै भयो। बहादुर सैनिकलाई पदक दिन्थ्यो, यो चूडामणि पदक दिने राजा। यसलाई तमाखुमा विष हाली मारियो है, तमाखुमा विष हाली मारियो, जसका 31 जना रानी रहेछन्, त्यति सती गए। अब रानी त कति थिए, 31 चाहिँ सती गएछन्। ओके, ल भयो, ठिक छ। अब एउटा लास्ट राजा लेखौँ अनि अन्य राजाहरू भनेर लेखौँ। भूपतिन्द्र मल्ल, भूपतिन्द्र सार्न भ्याउनु भएन नि भन्नु है। भूपतिन्द्र मल्ल, मैले स्लो नै गरेको छु, त्यत्रो फास्ट छैन। भूपतिन्द्र मल्ल, यो भूपतिन्द्र मल्ल भनेको भक्तपुरको राज्य गर्ने र यिनले त्यहाँका कलाप्रेमी राजा भएकोले के के बनाए त भन्दा 55 झ्याले दरबार, 55 झ्याले दरबार बनाइदिएछन् यिनले। भक्तपुरको 55 झ्याले दरबार भनेर गिसित कता कता के के पनि थियो। 55 झ्याले दरबार। न्यातपोलको मन्दिर पनि बनाइदिए, लेखिएको हराउँछ त हो। न्यातपोलको मन्दिर भक्तपुरको सबभन्दा अग्लो मन्दिर न्यातपोलको मन्दिर पनि यिनैले बनाए, न्यातपोलको मन्दिर। अब दरबार अगाडि आफ्नो शालिग पनि बनाएका हुन्, त्यसमा त्यति तपाईँहरूलाई सोधिराख्दैन, दरबार अगाडि शालिग बनाए भन्ने। कवि चूडामणि सम्राट, यो पनि तपाईँहरूलाई त्यति सोधिराख्ने विषय भएन र पनि लेख्थ्यो कवि चूडामणि सम्राट भनेर भन्छ। यहाँ चूडामणि पदक बाँड्ने हुन्, यो चाहिँ कवि चूडामणि सम्राट भनिने राजा हुन्। भइने चाहिँ भूपतिन्द्र मल्ल, यिनलाई चाहिँ भनिने चूडामणि पदक बाँड्ने, हालसम्म जिउँदो, हालसम्म जिउँदो र यिनी चाहिँ कवि चूडामणि सम्राट भनेर चिनिने मान्छे यिनी हुन्। ल भयो। सरी, ओके, अन्य केही मल्ल राजाहरूमा गयो म। अन्य केही मल्ल राजाहरू, अन्य केही मल्ल राजाहरू किन यसरी लेखेको भन्दा अब म नाम लेखेर लेख्दिनँ, छोटकरीमा एक एक लाइनमा सिद्धिने कुराहरू, वान लाइन इन्फर्मेसनहरू छन् तिनै लेख्छु। जस्तो तलेजु भवानी भनेर अघि लेख्नु नि तपाईँले, हो त्यो तलेजु भवानीमा काटिने राजा को हुन्? तलेजु भवानीमा काटिने राजा, तलेजु भवानीमा काटिने राजा, तलेजु भवानीमा काटिने राजा को हुन्? यिनको नाम चाहिँ हेर्नु है, विश्वजित नै छ नाम चाहिँ, विश्वजित। मैले मल्ल नलेखे हुन्छ, पछाडिको मल्ल आफै लेख्नु ल। विश्वजित मल्ल, तलेजु भवानीमा काटिने विश्वजित मल्ल, नाम चाहिँ विश्वजित, जो चाहिँ काटिएको छ के त भन्दा तलेजु भवानीमा भयो। ओके, अर्को लेखौँ, तलेजु भवानीसँग पासा खेल्ने, पासा भनेको जुवा, पासा खेल्ने, यो जग हँसाउने केटो हो, पुरै जग्गा जो भरे यसलाई यो कुरा थाहा छ। जग ज्योति मल्ल, ज्योति त यो हुन्छ होला, मैले यसरी लेखेँ, जग जो हुँदैन, ज्योति, जग ज्योति मल्ल। ल मल्ल पनि अल्छी के गर्नु, मल्ल मल्ल। तलेजु भवानीसँग पासा खेल्ने चाहिँ जगज्योति मल्ल है, तलेजु भवानीसँग पासा खेल्ने जगज्योति मल्ल। पाटनका प्रधानले आँखा फुटाइदिएका राजा, आँखा फुटाइदिएका दिएका तलेजु पाटनका प्रधानले आँखा फुटाइदिएका, आँखा फुटाउने, आँखाको काम के हो? प्रकाश हेर्ने, राज्य प्रकाश मल्ल, राज्य प्रकाश, राज्य प्रकाश फर्सी मल्ल, राज्य प्रकाश मल्ल। ल तलेजु भवानीमा काटिने विश्वजित, पाटनका प्रधानले आँखा फुटाइदिएका राज्य प्रकाश। यी पुराना राजाहरूले यसरी यस्ता यस्ता काटिने ओर्ने दुःख पाउनुको कारण चाहिँ के भने नि, मल्लकालीन समय कहिलेकाहीँ राणाहरूको मृत्युमा पनि त्यो कथन भनिन्छ, जस्तो जङ्गबहादुरको मृत्यु पनि बाघको आक्रमणबाट भन्ने इतिहासमा लेखिएको मात्रै हो, अर्को फरक प्रसङ्ग पनि छ यसका बारेमा। यसरी राजाहरू मर्ने कारणमा चाहिँ एउटा यिनीहरूको समानता गर्ने बानी के, राजाहरूले सबैलाई समान देख्दा रहेछन्। को सबैलाई भन्दा सबैका श्रीमतीलाई समान देख्दा रहेछन्, अनि सबैका श्रीमतीलाई समान देखेर आफ्नै श्रीमती जस्तो ठानेपछि कहिलेकाहीँ राजाहरू मारिन्थे। त्यही भएर यो विश्वजित मल्ल पनि मरेका हुन् है। मर्नलाई चाहिँ विश्वजित मल्ल मर्नुको कारण त्यस्तो हो। ल झ्यालमा रङ्गिन सिसा राख्ने, झ्यालमा रङ्गिन सिसा राख्ने, झ्यालमा रङ्गिन सिसा राख्ने मान्छे को हो त भन्दाखेरि रङ्गिन सिसा राख्ने रणजित, झ्यालमा बुट्टा राख्ने नरेन्द्र देव, रङ्गिन सिसा राख्ने रणजित मल्ल, झ्यालमा रङ्गिन सिसा राख्ने रणजित मल्ल भयो। ओके, यसै रत्नेको कुरा पनि जान्नुपर्छ। रत्न मल्ल भन्ने अर्को केटाको के कुरा जान्ने भन्दा नेपालमा मुसलमानको प्रवेश गराए, नेपालमा मुसलमानको प्रवेश, मुसलमानको प्रवेश, नेपालमा मुसलमान आफै आएका होइनन्, राजाले उद्योग चलाउनका लागि बोलाएका हुन्। नेपालमा मुसलमानको प्रवेश गराए र अर्को काम के गरे त भन्दा यिनले मुसलमान आइसकेपछि तामाको मुद्रा पनि निकाले। तामाको मुद्रा यो निकाल्ने चाहिँ त्यही काठमाडौँको फर्स्ट रत्न मल्ल, रत्न मल्ल। यसरी जान्ने। एउटा केटोको बारेमा अलिक डिटेलमा हेर्नुपर्ने थियो, यहाँ लेख्थेँ मैले। अब जयप्रकाश मल्लको बारेमा अघि हेरिएन जस्तो लाग्यो, कि हेरियो माथि जयप्रकाश मल्ल। यो मल्ल केटोलाई छुडाउनु हुँदैन, किनभने यो साह्रै दुःखमना गर्छ के। पहिले पनि म कति अभागी रहेछु भनेको भने गरेकोले यसलाई अभागी राजा भनिने हो। अभागी राजा, अभागी राजा। यो काठमाडौँको अन्तिम राजा भन्ने त अघि पनि मैले लेखाइसकेँ। जयप्रकाश मल्ल अभागी रहेछ, काठमाडौँको अन्तिम लेखिराख्नु पर्दैन। यो पृथ्वीनारायण शाहसँग माग्न गएको, मागेको, माग्ने नै रहेछ राजा भएर पनि। पृथ्वीनारायणसँग छाता र जुत्ता मागेको रहेछ यसले। छाता र जुत्ता माग्ने राजा किन माग्यो छाता जुत्ता? पनि पुरै कचाकुचुक परेको जुत्ता भयो त। छाता र जुत्ता माग्ने अनि किन राजा मागो छाता र जुत्ता भन्दा पिकनिक जानलाई होइन नि, जन्ती जान ओर्न भनेर पृथ्वीनारायण शाह छाता र जुत्ता दिन तेरो छापटी भनेर मागेको होइन। यसले राज्य श्रीपेज र जमिन भन्ने अर्थमा मागेको थियो। मागिसकेपछि यसलाई पृथ्वीनारायण शाहले जेल हालिदिए, लु मागिराख भनेर जेल हालिदिए। जेल हालेर पशुपतिमा जेलमा राखेको, जेलबाट भाग्ने ट्राई गरो। राजाले भाग्ने ट्राई गर्दा त्यतिखेर पल्सर बाइक थिएन, भाग्नका लागि पल्सर बाइक त हुँदैन थियो। केमा भाग्ने ट्राई गरो? घोडामा। त्यही भएर यसले घोडामा भाग्ने ट्राई गरेकोले घोडे जात्रा पनि यसैले चलायो भन्ने सम्झिनु। घोडे जात्रा। यो माग्नेले निकाल्ने पैसा पनि खासै ठुलो गतिलो पैसा निकाल्दैन, जावा, त्यस्तो जावा पैसा निकालो, जावा मुद्रा गोजीमा हाल्दा हाल्दै हराउँथ्यो। विश्वको सबैभन्दा सानो, विश्वको सबैभन्दा सानो मुद्रा थियो। सानो मुद्रा के को आकारमा है, फेरि सानो मुद्रा केमा? आकारमा, पर्चेसिङ पावरमा होइन, आकारमा विश्वको सबैभन्दा सानो मुद्राको रूपमा थियो। यसरी यसलाई चिन्नु होला जयप्रकाश भन्ने दाजुलाई। यो विश्वको सबैभन्दा सानो मुद्रा भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि रेकर्डेड मुद्रा हो। भयो, डन, ओके भयो सर। ओके, मैले धेरै कुरा लेखाएको छैन ल, तपाईँहरूलाई कहिलेकाहीँ त फेरि दशा आएर सोध्न सक्छ, र पनि त्यति डेप्थमा जाँदैन भनेर। जस्तो इन्द्र जात्राको कसले चलायो भनेर मैले चलाएँ, तपाईँलाई कुमारी पूजा कसले गर्यो भनेर चलाउ, दुइटै जोडेर इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने चाहिँ फेरि यो हो कि। अब यस्ता डेप्थमा जाँदा तपाईँहरूले कतिको भ्याउनुहुन्छ भन्नाले याद हुन्छ। इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने, कुमारीको रथ घुमाउने चलन चाहिँ यिनले चलाएको, रथ घुमाउने। अब मैले त्यो इन्द्र जात्रा र कुमारी पूजा चाहिँ सोध्न सक्छ, त्यही भएर मैले अगाडि तपाईँलाई याद गराइसके जस्तो लाग्छ। रथ घुमाउने चलन, यस्ता चलनहरू पनि चलाएका हुन्। अब बालाजुका 22 धारा मध्ये 21 धारा बनाएका, रणबहादुर शाहलाई यसको पुनर्जन्म भनिने, यस्ता धेरै कुराहरू छन्। तर तपाईँहरूलाई एउटा क्वेसन सोध्ने भएकोले यति डेप्थमा जाँदैन भनेर म धेरै डेप्थमा गएको छैन। यसरी मल्लहरू टुक्रिन थालेपछि मल्लहरू कमजोर भए। यो कमजोर भएको मल्लका बेलामा नेपालमा त्यति बेला कतिवटा राजा थिए भन्दा नेपालमा करिब हेर्नु है, तत्कालीन समयमा नेपाल छोटो छोटो मिठो एउटा कचाकुचुको चित्र बनाइदिउँ ल। हेलो, यहाँ अलि यता यता ल भइगयो। नेपाल यहाँ 22 24 है, 22 24 राज्य थिए। 22 यतापट्टि आएर यहाँ 24 राज्य थिए, यहाँ 22 थिए, यहाँ 24 थिए, यहाँ उपत्यकाका राज्य थिए, यता पछाडि सबै सेन राज्य थिए, सेनहरूको राज्य थियो। यसरी गएर त्यतिखेर 52 प्लस राज्य थिए क्या, 52 प्लस राज्य थिए नेपालमा मल्लकालको अन्त्य हुने समयमा या पृथ्वीनारायणको समयमा। अब 22 राज्यमा कतिवटा थिए भन्दा त 22वटा थिए भन्ने बुझिहाल्नु भयो नि, 22वटा। 24 राज्यमा कतिवटा थिए? 24। उपत्यकामा 3टा, काठमाडौँ, ललितपुर, भक्तपुर। र 3टा चाहिँ कहाँ थिए भन्दा सेन राज्य, पूर्वका सेन राज्य भन्ने थिए। अरू सबै थाहा छँदैछ। सेन राज्य चाहिँ मकवानपुर, मकवानपुर टुक्रेर बनेको विजयपुर, विजयपुर र चौदण्डी गएर 3टा थियो। यसरी जम्मा तत्कालीन समयमा नेपालमा 52 प्लस भनेर लेखे, किनभने 52 भन्दा बढी राज्य भएको पनि रेकर्ड भेटिन्छ, तर सबै राज्यलाई राज्यको स्वरूपमा नमानिएकोले 52 प्लस राज्य थिए। यो राज्य एकीकरण गर्ने मान्छे चाहिँ को हुन् त भन्दा यो एकीकरण फेरि सबै 52वटा राज्य एकीकरण गरिसकेका पृथ्वीनारायण शाहले होइनन्। 52 प्लस राज्यको एकीकरणको सुरुवात गर्ने मान्छे चाहिँ को हुन् त भन्दाखेरि पृथ्वीनारायण शाह हुन्। त्यही भएर तपाईँलाई अब मल्लहरूलाई हराउने वंश शाह वंशतिर लिएर जान्छु है त, म शाह वंशतिर लिएर जान्छु, अरू कुरा गर्दै गरौँला। ओके, यो शाह वंशको इतिहासले नै नेपालको आधुनिक इतिहासमा ल्याउँछ। शाह वंशको शासनकाल, शाह वंशको शासनकालको कुरा गरौँ। शाह वंशको शासनकाल। शाह वंशमा एउटा मान्छे रहेछन् कुलमण्डल खाँ भन्ने। त्यहाँभन्दा अगाडिको इतिहास तपाईँले त्यही कुलमण्डल खाँ पनि त्यति आवश्यक नपर्ला र पनि यहाँसम्म चाहिँ गएँ, यहाँभन्दा अगाडिको गइनँ। कुलमण्डल खाँ भन्ने, खान होइन, कुलमण्डल खाँ। यो कुलमण्डल खाँ भन्ने मान्छे किन चिन्नु पर्यो भन्दा यो शाह उपाधि धारण गर्ने, शाह उपाधि धारण गर्ने हो क्या नेपालको पहिलो शाह उपाधि धारण गर्यो। यसले चाहिँ दिल्लीका मुगल सम्राटबाट के गरे त भन्दाखेरि शाह उपाधि पाई यो कास्कीतिर शासन गरेर मान्छे थकाउन थाले, शाह उपाधि धारण गरे। यसका छोरा थियो यशो ब्रह्म शाह, यशो ब्रह्म शाह जो लमजुङतिर आएर शासन गरे। यसका दुई छोरामध्ये एउटा नरहरि शाह मैले लेखाइरखिनँ, नरहरि शाह लेखाइरखिनँ, त्यसलाई इतिहासमा त्यति चाहिँदैन। अर्को चाहिने चाहिँ को हो त भन्दा द्रव्य शाह। यसको एउटा छोरो भएछ द्रव्य शाह, जसले राज्य आफै पाएन। राज्य आफै नपाइसकेपछि यिनले एउटा राज्यको स्थापना पनि नै गर्दै 1616 भाद्र 25मा, 1616 भाद्र 25मा गोर्खा राज्यको स्थापना नै गरिदियो केटोले। गोर्खा राज्यको स्थापना गरिदियो। तत्कालीन गोर्खाहरूमा मगरहरूको शासन बलबाला चलिरहेको थियो। त्यो मगरहरूको शासनलाई पराजित गरेर के गरे त भन्दाखेरि यसले आफ्नो राज्य स्थापना गरेर द्रव्य शाहले। अब भन्नेहरूमा के के पनि भनिन्छ त भन्दा गोर्खामा लिगलिग कोट भन्ने दौड हुन्थ्यो। लिगलिग कोटको दौड इयरली हुन्थ्यो र त्यो दौडमा जो जित्थ्यो त्यो नेक्स्ट इयरका लागि राजा हुन्थ्यो, एक वर्षका लागि राजा हुन्थ्यो। द्रव्य शाहले 1616 भाद्र 25मा दौड जितेर राजा भए र अरू नियम एज it is राखे, एउटै नियम चेन्ज गरे, अबदेखि दौडेर राजा नहुने भन्ने पनि भेटिन्छ। यसरी राजा भए द्रव्य शाह। यी द्रव्य शाह राजा भइसकेपछि द्रव्य शाहका दशौं राजा, द्रव्य शाह पछाडिका दशौं राजा चाहिँ उनको त भन्दाखेरि पृथ्वीनारायण शाह। गोर्खा राज्यको स्थापना गर्ने मान्छे को रहेछन्? द्रव्य शाह। ल यो जान्ने भने अब जानौँ गोर्खा राज्यका राजाहरू चिन्नु होला। अब गोर्खा राज्यका राजाहरू, ल गोर्खा राज्यका राजाहरू कतिजना रहेछन् गोर्खा राज्यमा? 10 जना। गोर्खा राज्यका शाहवंशी राजाहरू कतिजना? 10 जना। यो तपाईँलाई क्वेसन सोध्छ भन्दा त्यति धेरै सोधिहाल्ने विषय होइन। कतिजना छन्, कतिजना थिए भनेर सोध्लान्, कतिजनाले गोर्खामा शासन गरे भन्लान्। नाम चाहिँ कहिलेकाहीँ एकदम क्रम सोधिन सक्छ, रेयर है, फेरि कहिलेकाहीँ एकदमै रेयरली क्वेसन सोध्न सक्छ। द पुच्छरलाई चिन्नुपर्छ। त्यसो हुँदा द पुच्छर, डकरू, पृथ्वी न पृथ्वी भन्ने जम्मा 10 जना केटाहरू चिन्नु। यति चिनेपछि भइहाल्छ। द पुच्छर, डकरू, पृथ्वी न पृथ्वी भनेर चिन्नु होला। ल भयो, यो 10 जनाको नाम दबाट त थाहा छँदैछ, अघि लेखिसक्यो हामीले। द्रव्य सबैको पछाडि शाह नै हो, द्रव्य शाह। पुबाट पुरन्दर, पुबाट पुरन्दर, पुरन्दर शाह। छबाट छत्र, छत्र शाह। रबाट रम, रम रम मजा आएन भने राम बनाइदिनु, राम शाह। अब यो राम शाह भन्ने केटोलाई चाहिँ अलिकति डिटेलमा चिनौँ। राम शाह भनेको चाहिँ कहिलेकाहीँ क्वेसन सोध्न सक्छ। राम शाहलाई अलिकति डिटेलमा चिन्ने, ए अरूलाई चिन्नु परेन। राम शाहले चाहिँ समाज सुधारकको के के काम गरेका थिए र यिनले गरे। ढक, तराजु, माना, पाथी, मुरीको चलन चलाए। ढक, तराजु, माना, पाथी, इटिसी लेखे। यसको के गरे त भन्दाखेरि चलन चलाए। नेपालमा चलन चलाएका नि, यिनले बनाएका होइनन्, चलन चाहिँ चलाए। ब्याजदर निर्धारण गर्दै यिनले ब्याजदर निर्धारण, ब्याजदर के गरे त भन्दाखेरि निर्धारण गरे। ब्याजदर निर्धारण भयो, ब्याजदर निर्धारण गरे। अब नगदमा कति, जिन्सीमा कति नसोध्ला है। नगदमा 10%, जिन्सीमा 25% हो। 10%, 25% यति डेप्थमा तपाईँलाई क्वेसन नजाला। र अर्को के गरे त भन्दाखेरि तपाईँले सुन्नु पनि भएको छ, के अरे विद्या हराए, विद्या हराए काशी जानु, काशी जानु, न्याय हराए गोर्खा जानु भन्ने मान्छे पनि यिनकै पालाको उखान हो। न्याय हराए गोर्खा जानु भन्ने चलन उखान चलेको भन्ने उखान पनि यिनकै पालामा चलेको भन्ने कमा भने फेरि ग जस्तो देखेला जानु भन्ने उखान पनि यिनकै पालामा भएको है चलन। ल भन्ने चलन चलेको पनि यिनकै पालामा। यसरी रामलाई चाहिँ चिन्नु, अरूको केही छैन। ल लेख्दै गर्नु, म पानी लिएर आउँछु, सारिसक्नु है। ओके भयो होइन? ल अब डबाट डम्बर, डबाट डम्बर, डम्बर है। कबाट कृष्ण, पाँचमा डबाट डम्बर, यो पनि शाह नै हो, सबै शाह हुन्। छमा कृष्ण, कृष्ण शाह। सातमा रुद्र, रुद्र शाह। आठमा पृथ्वी, पृथ्वीपति हुन् है नि, पृथ्वीपति शाह। नौमा नरभूपाल, नरभूपाल शाह। र दसमा आएर को भयो त भन्दा नेपालीकरण गर्ने मान्छे नारायण शाह। नेपालको इतिहासमा तिनवटा शाहवंशीय राजाको नाम पृथ्वी छ, एउटा पृथ्वीपति, एउटा पृथ्वीनारायण, अर्को पृथ्वी वीरविक्रम। तिनवटा राजाको नाम पृथ्वी छ है त। ल भयो। ओके, अब हामी यसमा कसलाई हेर्छौँ भन्दा अब हामीले चिन्नुपर्ने मान्छे, नजिकबाट मजाले चिन्नुपर्ने मान्छे पृथ्वीनारायण शाह हुन्। डम्बर, कृष्ण, रुद्र, पृथ्वीपति, नरभूपाल र पृथ्वीनारायण त लेख्नुभयो। अब हामी चिन्छौँ पृथ्वीनारायण शाहको बारेमा कुरा गर्छौँ। पृथ्वीनारायण शाह। ल भयो, हराउनु भयो त लु। यतै छ। ल ल ल ओके, सुरु गरेँ मैले। पृथ्वीनारायण शाह भन्ने मान्छे जन्मिए, नजन्मिकन त पढ्नै पर्दैन थियो। जन्म 1779 पौष 27। कहिलेकाहीँ यति नै मात्रै सोधिन सक्छ। सर क्लास कति बजेसम्म हुन्छ? क्लास 8:30सम्म हुन्छ। कति बज्यो? 7:33 भयो। अब झन्डै झन्डै 50-55 मिनट हुन्छ। पौष 27 गते, पौष 27 गते जन्म 1779 पौष 27 गते। कहाँ जन्मे? गोर्खाका राजा हुन् त कहाँ जन्मिने? त्यतिखेर अर्को हस्पिटल लाने चलन थिएन। गोर्खा। कहाँ जन्मे? गोर्खा। यिनी जन्मिनमा यिनका बाबुआमा को हुन् त भन्दा नरभूपाल। नरभूपाल बाबु अघि थाहा भइहाल्यो। आमा चाहिँ कौशल्यावती, कौशल्यावती। यिनकी जम्मा नरभूपालका जम्मा चारवटा श्रीमती, चारवटा श्रीमती मध्ये कौशल्यावतीको छोरो हुन् पृथ्वीनारायण शाह। यिनका दाजु जन्मेका थिए बुद्धिमती भन्ने मान्छेबाट, बुद्धिमती भन्नेबाट, कौशल्यावती होइन बुद्धिमतीबाट जन्मेका थिए यिनका दाजु। दाजु राजा हुनुपर्ने जेठो छोरो हो, तर यिनका दाजु मानिए पनि वृन्दकेशर शाह भन्ने यिनका दाजु चाहिँ अलिक चाँडै मरेकाले यिनी नै राजा भए। राजा हुने कुरामा दुविधा रहेन, त्यही भएर त्यता गइन। कहिलेकाहीँ सुन्नुभयो होला, त्यो सुनेका कुरा छोडिदिउँ। अब यिनका विषयमा सबै कुरा, म्याक्सिमम कुरा युद्धसँग सम्बन्धित छ। त्यसो भए हामी युद्धसँग सम्बन्धित कुराहरू गरौँ है। युद्धसँग सम्बन्धित युद्ध गर्नलाई यिनलाई काठमाडौँ उपत्यका जित्नुपर्ने थियो। ध्यान दिएर सुन्नु है, एकैपल्टमा तपाईँलाई याद हुन्छ। काठमाडौँ उपत्यका जित्नुपर्ने थियो। जित्नुपर्ने भइसकेपछि उनलाई आफ्नो राज्य सुरक्षित हुँदै काठमाडौँतिर युद्ध गर्दै आउनुपर्ने हुनाले उनले पहिलो काम गरे 1797, 79मा जन्मे, उल्टेर 97मा के गरे त भन्दा सन्धि गरे, लमजुङसँग सन्धि गरे। मैले यहाँ धेरै लामो लेखाइनँ। लमजुङसँग सन्धि गरे है, सन्धि, लमजुङसँग सन्धि गरे। के सन्धि गरे त भन्दाखेरि रिपु मर्दन शाह भन्ने राजा थिए, चेपे नदीमा बसेर गोर्खा चाहिँ पूर्वतर्फ युद्ध गर्न जाँदा लमजुङले गोर्खालाई युद्ध नगर्ने भन्ने सन्धि गरे। युद्धको एउटा तयारी हो। दोस्रो तयारी काठमाडौँको बारेमा बुझ्नुपर्छ, मैले त सबै कुरा जान्नुपर्छ भनेर 98मा रणजित मल्लको छोरोसँग मित लगाए। रणजित मल्लका छोरा वीर नरसिंहसँग मित लगाए। कति स्लो भयो। वीर नरसिंहसँग मित लगाए, मित लगाए। ल, मित लगाएपछि त अब के हो त भन्दाखेरि उसले काठमाडौँ आउन ओर्नलाई त्यति असहज भएन, यिनलाई आउन सहजै भयो, आउन पाए। पाइसके पछाडि यहाँबाट नेक्स्ट पेज, न्यू पेज आउँछ। स्क्यान कहाँनिर छ त न्यू पेज? ल फेरि उता सारिसक्नु भएको थिएन ल, नयाँ नोटमा ल्याएर पनि के गर्नु। ल यति लेख्नु अनि त्यसपछि चाहिँ नयाँ नोटमा ल्याउँला बरु। ए टुप्पैमा पुगिहाल्यो नि। मित लगाए। रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग के गरे त भन्दा मितेरी साइनो गाँसे, मित लगाए। यस पछाडि यिनले बुझ्न थाले, अब आफू राजा भए। 1799मा के भयो त? राजा भए। 20 वर्षको उमेरमै राजा भए। तपाईँ 20 वर्षको उमेरमा नाम निस्क्यो, के के पढ्दै हुन्छ, एचएस सिएमए के केमा नाम निस्क्यो भने त घरतिरका मान्छेलाई थर्काइदिउँ जस्तो लाग्ला, यो सरकारी कर्मचारीलाई भात पका भन्ने, यत्रो नाम निकालेको मान्छे भन्ने होला। यी त राजा भए, राजा भएपछि त यिनलाई त पुरै बहादुरी छायो। मनमा बहादुरी छाइसकेपछि म त राजा जस्तो मान्छे पो त, लु मान्छे कुट्न जान्छु भनेर यिनी मान्छे कुट्न गए। पहिलोपल्ट 1800मा नुवाकोट युद्ध गर्न गए। नुवाकोट युद्ध कुट्न गएका कुटाइ खाएर आए। मैले सिम्पल तपाईँले बुझ्ने गरी लेखेको थिएँ, होर्या भनेर लेखेँ, हारे है। नुवाकोट युद्ध हारे, कुट्न गएका थिए, कुटाइ खाएर आए, हारे भयो। अब हारे, हारेर कुटाइ खाएर आए। कुटाइ खाएर आएपछि त मजा भएन, गाउँलेहरूले जिस्काएका छन्। फेरि अर्को साल कुट्न गए। 1801 नुवाकोट पुनः युद्ध, नुवाकोट पुनः युद्ध। दोस्रो पल्टमा चाहिँ के गरे त भन्दा विजय गरे। दोस्रो पल्टमा विजय गरे है। ल अनि कहिलेकाहीँ सोध्न सक्छ गोर्खा राज्यले चाहिँ कतिौँ पटकमा जित्यो भन्दा गोर्खा राज्यले चाहिँ तेस्रो पटकमा जित्यो है। यिनका बाबुका पालामा पनि नुवाकोटमा युद्ध गरिएको थियो। पृथ्वीनारायण शाहले चाहिँ 2 पटकमा जितेका हुन्। गोर्खा राज्यले चाहिँ कति पटकमा भन्दाखेरि 3 पटक। ओके, यिनकोसँग सम्बन्धित सबै विषय बढी युद्धसँग सम्बन्धित छ भनेपछि सबैभन्दा यिनले दुःख गरेर ढुङ्गाको चिउरा चपाए जस्तो गरेर चपाउनु पर्ने युद्ध किर्तिपुर युद्ध। सबैभन्दा दुःख गरेको युद्ध चाहिँ किर्तिपुर युद्ध। पहिलो युद्ध 1814मा गरे किर्तिपुर युद्ध। कुट्न गएको थिए, कुटाइ खाएर आए, हारे। कुटाइ खाएर आए, हारे। हार्ने मात्रै होइन, ब्ल्याक पाण्डे मरे पनि यही बेला। कालो पाडेको मृत्यु पनि भयो। कालो पाडेको मृत्यु पनि यही 14को युद्धमा भयो। 1814 भाद्र 9 गते भएको थियो यो युद्धमा कालो पाडेको मृत्यु पनि भयो है। भयो। ल अब यस पछाडि पनि किर्तिपुर छोड्न त भएन नि त, एकपल्ट मान्छे मरे हारियो भन्दैन छोड्ने कुरा हुन्छ। फेरि ठोक्न गए, किर्तिपुर ठोक्न गए। 1821मा युद्ध गर्न गए, किर्तिपुर दोस्रो युद्ध गरे। किर्तिपुर दोस्रो युद्ध, दोस्रो युद्धमा पनि हारे दाजु, मजाले हारे। भाइको आँखै फुटो, भाइ सूर्य प्रताप शाह भन्नेको आँखै फुटो, शाहको आँखा फुट्यो। तपाईँले इतिहासमा दुईटा आँखा फुटेको मान्छे भेटिसक्नुभयो नि। अघि पाटनका प्रधानले आँखा फुटाइदिएको प्रकाश, राज्य प्रकाश शाह, अनि यिनी भाइ प्रताप शाहको आँखा फुट्यो। दोस्रो युद्ध पनि दाजुले हारे, आँखा पनि फुटाए भाइको, युद्ध पनि हारे। ठिक छ, यति गर्दा पनि असफल भए। असफल गरिसकेपछि अझै पनि छोडेनन्। 1821मा पुनः युद्ध गर्न गए। 1822 चैत्र 3, सरी 21मा गइसकेको थिए, 1822 टचले मिस कल हान्छ त। ओके। ल, 1822 चैत्र 3 गते पुनः युद्ध गरेर गए। पुनः युद्धमा, तेस्रो युद्धमा चाहिँ यिनले विजय प्राप्त गरे किर्तिपुर। तेस्रो युद्ध मैले सिम्पल के के भयो भन्ने कुरा तपाईँहरूलाई सोध्दैन, धेरै डेप्थमा गइनँ, मैले विजय भनेर लेख्थेँ है, विजय भनेर लेख्यो। ल, यिनले स्ट्राटेजिक रूपमा जितेका छन्, जित्न चाहिँ, तर पनि सिम्पल्ली विजय लेखे। 1822 चैत्र 3 गते किर्तिपुर विजय गरे। अब यही बेला यिनले फुर्सद थियो, 1819मा ससुराली युद्ध गरे। पहिले किर्तिपुर सकेकोले मैले 1819 पछि आएको नि। मकवानपुर, मकवानपुर यिनको के थियो? ससुराली। मकवानपुर ससुराली राज्य थियो। यो ससुराली राज्य चाहिँ केटोले के गरे त भन्दाखेरि ससुरालीले ज्वाइँ कुट्न हुँदैन थियो, ज्वाइँले ससुराली कुट्न हुन्थ्यो। एकैपल्टमा यो युद्ध विजय गरे। ससुराली राज्य एकैपल्टमा के गरे? विजय गरे। अनि अझ नबुझ्ने भयो। मकवानपुर ससुराली राज्य चाहिँ 1819मा एकैपल्टमा जिते भयो। ल, ओके, अब लेखौँ। यिनले सबैभन्दा दुःख गरेर जितेको भनेको, सरी, सबैभन्दा बढी जित्न चाहेको भनेको यही हो। 1825 असोज 13 को कान्तिपुर। यही मितिदेखि नेपाल मध्यकाल सिद्धेर आधुनिक कालमा प्रवेश गरेको छ। कान्तिपुर विजय, कान्तिपुर विजय कहिले? इन्द्र जात्राका दिन। इन्द्र जात्राका दिन काठमाडौँमा इन्द्र जात्राका दिन नेवारहरू छ्याङ खाएर पुरै ह्याङ भएर बसेका रहेछन्। नेवारहरू छ्याङ खाएर ह्याङ भएर बसेका रहेछन्। त्यही बेला यिनले जिते 1825 असोज 13 गते कान्तिपुर विजय। यसको 11 दिन पछाडि असोज 24मा जिते। असोज 24 पाटन विजय, पाटन विजय, पाटन विजय। अनि यसको एक वर्ष पछाडि 1826 मङ्सिर, कार्तिकदेखि युद्ध सुरु भएर मङ्सिर 1मा, 1826 मङ्सिर 1मा यिनले आफ्नै मितबाबुको राज्य पनि छोडेनन्। भादगाउँ, भादगाउँ विजय। यिनले मितबाबुको राज्य जिते र आफ्नै मितलाई राजा हुने अवस्थाबाट वञ्चित गराए। त्यसैले अलिक ध्यान दिएर विचार गरेर मित लाउनु भएर तपाईँकै अंश संश लग्देला। यिनले हेर त, मित लगाएको कारणले गर्दा काठमाडौँको बारेमा बुझ्न पाए, मित बाबुलाई पराजित गरे र आफ्नो मित राजा हुने अवस्था यिनले कब्जा गरिदिए, गुमाइदिए। त्यसरी त्यसरी भयो भयो। अब यिनले जब भक्तपुर पनि जिते, काठमाडौँ, ललितपुर, भक्तपुर सबै जितिसकेपछि यिनले राजधानी नै काठमाडौँ बनाइदिए। 1826 चैत्र 10 नेपालको राजधानी काठमाडौँ बने। राजधानी काठमाडौँ भनेर बनाइदिए। नेपालको राजधानी काठमाडौँ भनेर बनाए। बनाइसके। अब बनाइसकेपछि यिनका अरू युद्धहरू नजाउँ। यिनले पूर्वतर्फका सेन राज्यहरू जितेका छन् है। 31मै, 30 31मा गएर पूर्वतर्फ मकवानपुर, विजयपुर, यी चौदण्डी, यी सेन राज्यहरू पनि जिते। जित्दै जित्दै गए र अन्तिममा गएर यिनले 1831 माघ 1 गते संसार जिते। माघ 1 गते संसार जिते। कहाँ जिते त संसार भन्दा नुवाकोटको देवीघाटमा मृत्यु। यसरी पृथ्वीनारायण शाह सँगसँगै एकपल्ट बग्नुभयो भने सजिलो हुन्छ, त्यति गाह्रो हुँदैन। सँगसँगै जन्मेदेखि सँगसँगै हिँड्दै जाने, यसरी गर्ने है। ल, अब यिनले दुईटा विवाह गरेका थिए। विवाहतर्फको त नसोध्ला। ओके, ल, डन, ठिक छ। ल, अन्य केही कुरा पृथ्वीनारायण शाहको बारेमा सोध्न सक्छ, अरू कुरा पनि, अन्य केही विषयहरू भनेर लेखे या केही कुराहरू, अन्य केही विषय कहाँ पुग्यो, विषयहरू।
विषयहरू भनेको पृथ्वीनारायण शाह सम्बन्धसँग सम्बन्धित अन्य केही विषयहरू, अन्य केही कार्यहरू भनौँ न, विषयहरू भन्दा पनि ल कार्यहरू कसको? पृथ्वीनारायण शाहको। ल लेखौँ। पशु अलि छिटो भयो, छिटो त भएको छैन होला नि, मैले बिस्तारै नै लेखाइरहेको छु है, सार्न भ्याउनु भएको छ, कसैले कमेन्ट त गर्नुभएको छैन छिटो भनेर, र पनि आफै विचार गरिदिएको। ठिक छ सर, कसले फोन गर्दैछ? ओके बाई डन। ल, यिनले पशुपतिलाई पञ्चामृतले स्नान गराउने, पञ्चामृतले स्नान गराउने दाजु यिनी हुन् है, स्नान गराउने चलन। पशुपतिलाई स्नान गराउने चलन भनौँ भने त अभय मल्ल नुहाइदिए, नुहाएका कारणले भूकम्पमा परेर मरे पनि यिनले चाहिँ पानीले नुहाउँदा पशुपति रिसायो भनेर के गरे त भन्दा पञ्चामृतले स्नान गराए भयो। अनि यी दाजुले अर्को के गरे त भन्दा बसन्तपुरको नौतले दरबार बनाए, नौतले दरबार बनाए। नुवाकोटको साततले दरबार पनि बनाए, नुवाकोटमा लगेर साततले दरबार पनि बनाए भयो। नुवाकोटको सेरा दरबारमा बसेर दिव्य उपदेश दिए, सेरा दरबारमा बसेर दिव्य उपदेश, पृथ्वीनारायण शाहको दिव्य उपदेश त सुन्नुभएको छ नि, नेपाल दुई ढुङ्गा बिचको तरुल हो, घुस लिने दिने दुवै राष्ट्रका शत्रु हुन् जस्ता कुराहरू गर्ने मान्छे यिनी हुन्। लालमोहर छाप भनेको क्या, लालमोहर केही पनि होइन, लालमोहर भनेको स्टाम्प भने जस्तै बुझ्नु ल। लालमोहरको प्रचलन पनि यिनले चलाए, लालमोहरको प्रयोग पनि यिनले गरे, प्रचलन चलाए, ठिक छ, लालमोहरको प्रचलन। अनि शक्तिशाली यिनका पालामा तीन शक्तिशाली त्रिशक्ति भनेर चिनिने तीनटा राज्य थिए। त्रिशक्ति भनेर पातललाई चिनिन्थ्यो, पातललाई चिनिन्थ्यो है। त्रिशक्ति भनेर यिनले पातल बुझिन्थ्यो, पातल, त्रिशक्ति भनेर पातल। पातल भनेको कुन कुन हो? तीनटा शक्तिशाली राज्य क्या, पाल्पा, तनहु र लमजुङलाई भनिन्थ्यो, लमजुङलाई चिनिन्थ्यो, लास्टमा चिनिन्थ्यो लेख्नु है, यसरी गर्नु। अब तपाईँलाई यहाँभन्दा डेप्थमा गएर क्वेसन सोध्दैन होला, नत्र भए यिनका मामाका कुरा पनि हामीले जान्नु पर्थ्यो। पृथ्वीनारायण शाहका मामा पाल्पाका राजा थिए उद्धत सेन भन्ने, तिनले के भनेर डाइलेक्ट दिएका थिए भनेदेखि नि, लमजुङ भन्या गरुड हो हेर भाइ भन्छ, लमजुङ भन्या गरुड हो, गोर्खा भन्या साप हो, कहिलेकाहीँ भ्यागुतो खान जाँदाखेरि सापलाई गरुडले उठाएर लिएर जाला भनेर भनेका थिए। त्यही भएर यिनले लमजुङ गरुड भएकोले लमजुङसँग सुरुमै सन्धि गरे, म अरूतिर युद्ध गर्न जाँदा तैँले मेरो राज्यमा युद्ध गर्न पाउँदैनस् भनेर। यस्ता यस्ता कुराले पृथ्वीनारायण शाहलाई जान्नु होला है। ल, पृथ्वीनारायण शाहलाई चाहिँ परराष्ट्र नीतिका पिता भनेर पनि भनिन्छ। यिनी अर्कोसँग ट्याक्टिकल बसेर दिव्य पछाडि दिव्य उपदेश है, उपदेश, दिव्य पछाडि उपदेश। ओके, यिनी ट्याक्टिकल मुभमेन्ट गर्ने, कुटनीति गर्ने भएकोले नेपालमा परराष्ट्र नीतिको पिता या परराष्ट्र नीति निर्माण गर्ने मान्छे भनेर पनि यसलाई भनिन्छ। यसरी पृथ्वीनारायण शाहका बारेमा जान्नु होला। अरू धेरै कुरा मैले लेखाएको छैन तपाईँलाई, खगनी प्रथा, पजनी प्रथा, यस्ता यस्ता मरवट नीति यी पढाएको छैन। किन पढाइन भन्दा तपाईँलाई यति डेप्थमा क्वेसन सोध्न नसोध्ला भन्ने अहिलेसम्म सोधेको छैन, ग्यारेन्टी नै त कसरी लिउँ, तर अब धेरै डेप्थमा तपाईँलाई जाने होइन, एउटा क्वेसन सोध्ने भएकोले। ओके, पृथ्वीनारायण शाहले नेपालमा राज्य बनाए, नेपालमा राजा भए, 5 वर्ष कान्तिपुर शासन गरे, 26देखि 31मा दाजु मरिहाले। मरिसकेपछि अरू आए, अब लेखौँ नेपालका शाहवंशीय राजाहरू, नेपालका शाहवंशीय राजाहरू, नेपालका शाहवंशीय राजाहरू कतिजना छन् त नेपालमा भनेको चाहिँ 12 जना छन् नि। फेरि नेपाल भनेको पृथ्वीनारायण शाह पछाडि हुन्छ। गोर्खाका राजा चाहिँ 10 जना भए, पृथ्वीनारायण शाहभन्दा अगाडि द्रव्यदेखि पृथ्वीनारायण शाहसम्म भए। यहाँ चाहिँ कतिजना छन्? 12 जना। यी 12 जनालाई पृथ्वी भनेर सम्झिने, दुईपल्ट पृथ्वी भन्ने भनेपछि सिद्धिको पृथ्वी, पृथ्वीलाई ओर नगिरा भन्ने, पर सु, जुत्ता चाहिँ पर राख भनेको, यो सु भनेको इङ्ग्लिसवाला सु है, जुत्ता, पर गिरा सु, पृथ्वी पर गिरा सु। अनि पृथ्वीमा चाहिँ फेरि के गर् त भन्दा टिएमबिडिजी, टिएमबिडिजी, यो जी होला, टिएमबिडिजी भनेर जम्मा 12 जना राजा चिन्ने। थोरै माथि गर्नु, के गर्नु पर्ने भयो साथी? भयो ल, यो तपाईँको होमवर्क हो, म भनिदिन्छु। यो नाम लेखाएर अब मैले बसिराख्नु परेन, अरू कुराहरू लेखाइदिन्छु, ध्यान दिएर सुन्नु। आउँछ पनि तपाईँलाई यी राजाको नाम आउँथ्यो भने अबदेखि सम्झिने तरिका चाहिँ तपाईँले सम्झिनु भएको छ भने ओके के, योभन्दा अझ सजिलो तरिकाले पनि सम्झिनु भएको छ भने त्यो पनि ओके, तर सम्झिनु भएको छैन भने चाहिँ यसरी सम्झिने। पृथ्वी पर गिरा सु, पहिले 6 जना जानुँ। पृथ्वी, प्रताप सिंह अनि रणबहादुर, ग्रीवाण युद्ध, राजेन्द्र, सुरेन्द्र। पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, गिरवाण युद्ध वीरविक्रम शाह, राजेन्द्र वीरविक्रम शाह र सुरेन्द्र वीरविक्रम शाह भयो। कतिजना भए? 6 जना। त्यसपछि फेरि पृथ्वी, पृथ्वी वीरविक्रम शाह, अब यहाँदेखि त चिनिहाल्नुहुन्छ, त्रिभुवन वीरविक्रम, महेन्द्र वीरविक्रम, वीरेन्द्र वीरविक्रम, दिपेन्द्र वीरविक्रम र ज्ञानेन्द्र वीरविक्रम शाह। अब यस बिचमा योदेखि यो पुग्नुभन्दा अगाडि, यो प्लसबाट यो प्लस हुनुभन्दा अगाडि यहाँ त्रैलोक्य भन्ने एउटा केटा थियो जो राजा चाहिँ भएन। त्रैलोक्य राजा हुने क्रममा, अनि राजा हुने क्रममा भए किन जान्नुपर्छ भन्दा कहिलेकाहीँ सोध्न सक्छ, कहिलेकाहीँ भन्न सक्छ, यिनलाई बुलेट महाराज भनिन्थ्यो। यिनलाई बुलेट महाराज, बुलेट कुदाउँदो रहेछ नि, त्यही भएर बुलेट महाराज भनिने। ल यति चिनिदिनु होला, अरू धेरै चिन्नु परेन। बुलेट महाराज भनिने त्रैलोक्य जान्नु होला है, सकेसम्म जान्नु होला। ओके, यो तपाईँको होमवर्क, यिनीहरूको नाम लेख्ने नि, अरू केही गर्नु परेको छैन, नाम लेख्न त सकिन्छ। डन, म अगाडि गएँ। अब तपाईँलाई एक दुईवटा तपाईँ मसँग उत्तर दिँदै बस्नु, यहाँ टाइप गरेर उत्तर दिए पनि हुन्छ। श्री 5 किन लेखे? राजाहरूलाई थालेको हुन्। राजाहरूलाई श्री 5 लेखिन्छ, राणाहरूलाई श्री 3 लेखिन्छ। किन थाले भन्ने यो किनको उत्तर चाहिँ वस्तुनिष्ठ मैले तपाईँलाई दिन्न है, दिन्न। होइन, माथिको भन्नु न सर, फेरि माथिको त भने त पृथ्वी परगिरा सु अनि पृथ्वी टिएमबिडिजी भन्नुभयो भने भइगयो। नाम हेर्ने, याद गर्ने, तपाईँलाई मैले याद गर्ने तरिका भने अरू नाम याद गर्ने। ल अब तपाईँलाई मैले एक दुईवटा प्रश्न सोधेँ, भन्नु होला है त्यसको उत्तर भनेको म सँगसँगै भन्नु होला। न यहाँ लेखे अझ राम्रो, लेख्नु भएन भने म भने पनि हुन्छ। धरहराको निर्माण कसले गरे? धरहरा के भन्नुभयो, लेख्नुभयो होला भीमसेन थापा। डन। अनि वीर अस्पताल वीर शमशेर, वीर अस्पताल वीर शमशेर, त्रिचन्द्र कलेज चन्द्र शमशेर, सती प्रथाको अन्त्य चन्द्र शमशेर। तर फेरि कृष्ण मन्दिर कसले बनाए भन्दा सिद्धि नरसिंह मल्ल भन्नुहुन्छ। कृष्ण मन्दिर भन्ने बित्तिकै सिद्धि नरसिंह मल्ल राजाको नाम लिनुहुन्छ। या रानी पोखरी कसले बनाए भन्दा प्रताप मल्ल भन्नुहुन्छ, राजाको नाम लिनुहुन्छ। तर धरहरा कसले बनाए भन्दा भीमसेन थापा, या वीर हस्पिटल कसले बनाए भन्दा वीर शमशेर भनेर लिनुहुन्छ। मतलब तपाईँ आधुनिक नेपालको इतिहासको कुरा गर्दाखेरि चाहिँ आधुनिक नेपालमा चाहिँ तपाईँ के गर्नुहुन्छ त भन्दा प्रधानमन्त्रीको नाम लिनुहुन्छ, त्योभन्दा अगाडि राजाको नाम लिनुहुन्छ। हो, हामीले गर्ने त्यही हो। आधुनिक नेपालमा राजाभन्दा कार्यकारी पद चाहिँ कसको बढिरह्यो त भन्दा प्रधानमन्त्रीको कार्यकारी पद बढिरह्यो। अत हामीले अब नेपालका प्रधानमन्त्रीहरू हेर्छौँ। नेपालका प्रधानमन्त्रीहरूबाट प्रश्न सोध्न सक्छ, नेपालका प्रधानमन्त्रीहरू हेर्छौँ है। ल, केही छ भने भनिहाल्नु। नेपालका प्रधानमन्त्रीहरू, नेपालका प्रधानमन्त्रीहरू। भयो, अगाडि बढौँ। ल, नेपालमा तीन खाले प्रधानमन्त्री छन्। तीन खाले भनेको यो राम्रा नराम्रा यतातिर भनेको होइन नि। तीन खाले प्रधानमन्त्रीमा राणा शासन पूर्वका छन् केही, राणा शासन पूर्वका केही पिएमहरू छन्, ठिक छ। त्यस पछाडि राणा शासनमा पनि पिएम भए, राणा शासनका, यो टेबल बनाएको होइन है मैले, सानो मात्रै बनाएको, सेक्सन बनाइदिएको राणा शासनका। त्यस पछाडि प्रजातन्त्र पछिका, अब यसलाई छुट्याउँदा त पञ्चायतका 7 पछि 19सम्मका, 19 पछि 47सम्मका छुट्याउन सकिन्छ, तर यी तिनवटा सेक्सन प्रजातन्त्र पछिका भएर कम्तीमा तिनवटा सेक्सनमा छुट्याउनु। राणा शासनभन्दा अगाडि राणा शासन पूर्व 6जना पिएम भए, राणा शासन पूर्व पिएम भए 6जना, 6जना मान्छे राणा शासनभन्दा अगाडि पिएम भए। भीमसेन थापादेखि सुरु भएर माधव सिंह थापा र मर्ने बेलामा फत्तेजङ शाह गएर जम्मा 6जना भए। अब राणा शासनमा कतिजना भए भन्दा राणा शासनमा 10जना भयो। ल, तपाईँको किताबमा 9 पढेको थियो र फेरि 9 कमेन्ट गर्न नथाल्नु, 10 हो त। किताबमा बमबहादुर भन्नेलाई प्रधानमन्त्री मानेको छैन, तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बमबहादुरको प्रधान फोटो मस्त राखेको छ प्रधानमन्त्रीहरू भनेर। त्यही भएर त अहिलेसम्म 39जना भएका हुन् त, अहिलेसम्म 39जना भएका हुन्। 39जना भने प्रजातन्त्र पछिका कतिजना भए? 23जना मान्छे भए। कति पटक भनेको छैन नि, यहाँ जना भनेको छ। अहिले त्यसो भए 6, 10 र 23 गर्दा 39औँ। 39औँ को हुन् भन्ने कुरा चिन्नुहुन्छ तपाईँ। 39औँ दिदी, 39औँ पिएम चाहिँ हाम्रै अहिलेको सुशीला आमा, सुशीला आमा नलेख्नु नि, कार्की लेख्नु, फेरि तपाईँ जेठो छोरो होइन उसको। ल, सुशीला कार्की 39औँ गएर जम्मा अहिलेसम्म 39जना पिएम भए। यसको बारेमा जानकारी राख्नुपर्छ। ल, नेपालका प्रधानमन्त्रीहरू जम्मा 39जना। यो मध्ये अब राणा शासन पूर्वका प्रधानमन्त्रीहरूको कहिलेकाहीँ क्रम दिन सक्छ। राणा शासन पूर्वका पिएमहरू को को छन् त भन्दा यो चाहिँ भी र पु र फ मा फ लेख्थेँ ल। फेरि यहाँ 7जना भए नभन्नु, यो फ र फ दुइटै एउटै हो मान्छे। जना चाहिँ 44औँ चाहिँ के हो सर? के को 44औँ? केही होला संसारमा 44औँ त धेरै हुन्छन्, प्रधानमन्त्री चाहिँ 44औँ छैनन् है। ल ओके, तपाईँहरूको कमेन्ट गर्ने पनि गर्दै गर्नु, म एकछिनमा निस्केर आएँ। अनि ओके, यो भिर पुर फमाफको सक्नुहुन्छ भने फुल फर्म यिनीहरूको नाम लेख्नु। भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फतेजङ शाह चौतारिया, माथवर सिंह थापा र लास्टमा पुनः के छ त भन्दा फतेजङ छ। फेरि 7जना नभन्नु, एउटै मान्छे दोहोरिएर भएको यो लेख्नु। ओके, म आइहालेँ है।
ओके, लेख्यो? राणा शासन पूर्वका पिएमहरूको नाम लेखियो होला। अरू केही लेख्नु परेन, नाम आफै लेख्नुहुन्छ। तपाईँलाई अघि पनि मैले भने। यो भीमसेन थापाका चाहिँ दुई तिनवटा कुरा जान्नु। भीमसेन थापाका धेरै पनि थाहा पाउनु परेन, तिनवटा जति कुराहरू थाहा पाइदिए हुन्छ तपाईँको लागि। यो भीमसेन थापा तपाईँले चिनेको धरहरा बनाउने दाजु हो। यसले एउटा काम गरेको के छ भन्दा धरहरा छ, धरहरा निर्माण गरिदियो। पुराना राजा, प्रधानमन्त्री, मन्त्रीको कुरा गर्दाखेरि निर्माण नलेखे पनि हुन्छ, दरबार मात्रै लेख्यो भने हुन्छ। यिनीहरूले भत्काउने काम गरेनन्, बनाउने मात्रै गरे। धरहरा निर्माणको काम गर्यो भीमसेन थापाले। अनि राहदानी पासपोर्टको पनि सुरुवात गर्यो, राहदानी सुरु गरो। अनि यसकै पालामा भएको सन्धि हो सुगौली सन्धि। ल कम्तीमा एटलिस्ट यही तिनवटा कुरालाई चाहिँ यिनलाई चिनिदिनु है। कसले के मेसेज गरेको छैन? ल ओके भयो, चिनिन्छ। अरूको नाम लेख्नु, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फतेजङ शाह चौतारिया, माथवरसिंह थापा र लास्टमा कोत पर्वमा काटिने बेलामा पनि को थियो त भन्दाखेरि कोत पर्वमा काटिने बेलामा पनि फतेजङ शाह चौतारिया नै थिए नेपालका प्रधानमन्त्री। Okay done. त्यसो भए अगाडि बढौँ है। केही छ सोध्नुपर्ने कि म राणा शासनमा जाउँ? राणा। ओके, नाम लेखिदिनुपर्छ र सबैको। 2 नम्बरमा रङ्गनाथ पौडेल, पौडेल। 3मा पुष्कर शाह। सर सुई सुई सुसिएललाई कता कता 14 PM पनि भन्छन् त? सुशील लेख्नु है। 14 PM कसरी हुन्छ? मान्छे पिएम भनेको न उसका आधारमा हुन्छ क्या, कति पटक दोहोरिएर भयो भन्ने कुरा हुँदैन क्या। पिएम भनेको कति औँ भनेको कतिजना भयो भन्ने कुरा हुन्छ। अब पटकको हिसाबले त फरक पर्छ होला, त्यो हिसाबले त, तर 42औँ हुँदैन, निकै टाढा पुग्छ। किनभने एउटै मान्छे 6 पल्ट 7 पल्ट 7 पल्ट त पुगेको छैन, ज्योतिषीले भने मात्रै हो, 5 पल्टसम्म पिएम भएको छन् हो, त्यो भएकोले होला। अनि तपाईँले त्यो भन्छन् भनेदेखि त्यसलाई छोडिदिनु न, होइन होइन है। 37th हुन् सुशील, सुशील पछाडि केपी हुन्, केपी पछाडि सुशीला हुन्। अनि सर केपी पछाडि शेरबहादुर भए, प्रचण्ड भए भन्नुहुन्छ भने उनीहरू मान्छे दोहोरिएर भयो के, पहिलोचोटि भएका होइनन्। पहिलोचोटि हुँदा पो कति हौँ भन्ने हुन्छ त। ल ओके, अगाडि जाउँ। रङ्गनाथ पौडेल, पुष्कर शाह, पुष्कर शाह, 4मा रणजङ, रणजङ पाण्डे, रणजङ पाण्डे। अनि 5मा आएर त्यही फतेजङ, फतेजङ शाह, फतेजङ शाह। 6मा आएर माथवर सिंह, माथवर सिंह थापा, यो जङ्गेको मामा हो, माथवर सिंह थापा। र 7 नम्बरमा पनि फेरि दोहोरिएर को आयो त भन्दा फतेजङ नै आयो। यसरी जम्मा नेपालमा पिएम भए राणा शासनभन्दा अगाडि छजना मान्छे पिएम भए। ल यो साह्रै स्लो भयो, म अर्को पेजमा गएँ, यहाँ हेर्नु केही छैन भने भन्नु, सिद्धि होला। ओके, साह्रै स्लो आयो नोट। ल ओके, अब त्यसपछि नेपालमा राणा शासनभन्दा अगाडि छजना भयो भने अब सुरु भयो नेपालमा राणा शासन। राणा शासन, राणा शासन किन सुरु भयो, राणा शासन नेपालको लागि आवश्यक थियो कि थिएन, यस्ता धेरै प्रश्नहरू पनि हुन सक्छन् तपाईँको शासन पद्धतिको बारेमा पढ्नुपर्दा, शासन पद्धतिको बारेमा पढ्नुपर्दा। तर तपाईँले शासन पद्धति त्यति हेर्नु पर्दैन, डाइरेक्टली जिकेवाला क्वेसन मात्रै हो। अब अलिकति कुरा चाहिँ बुझ्नु है, राणा शासन को बेला जङ्गबहादुरलाई के भनियो भने पछि जङ्गबहादुरलाई युगले मागेको नेता भनेर भनिन्छ क्या। यत्रो राणा शासन ल्याउने, जनताको हक अधिकारलाई कुण्ठित बनाउने, जनताको हक अधिकार खुम्च्याउने मान्छेलाई कसरी युगले मागेको नेता भनेको होला, किन युगले मागेको नेता भनेको होला भन्ने आउन सक्छ। यो राणा शासन आउँदै गर्दाको केही छोटकरीमा परिदृश्य देखाउँछु। त्यति बेला राजा थिए राजेन्द्र, राजा थिए राजेन्द्र। यो राजा राजेन्द्र भइसकेपछि भीमसेन थापाको कथा छुट्टै छ फेरि होइन, यो लामो समय लाग्दाखेरि हुन्छ। भीमसेन थापा उन्नाइस सय सरी 1894मा आफैले आफैले आत्महत्या गर्ने गरी, सरी 96मा आफैले आफैले आत्महत्या गरेर मरे। अनि त्यो अवस्थादेखि राजेन्द्रले के भयो त भन्दा त्यतिखेर पिएम शक्तिशाली हुँदै थियो, ऊ आफै शक्तिशाली हुन या भीमसेनको शक्ति कब्जा गर्न चाहन्थे। त्यस पछाडि पछिल्लो 10 वर्षको समयमा अरू 5जना पिएम भए। त्यस्ता धेरैवटा शक्ति सङ्घर्ष थियो। जस्तै आजको दिनमा देशमा जस्तो अवस्था छ नि नेपाल भन्ने देशमा त्यस्तै अवस्था थियो भन्ने बुझ्नु होला। जस्तो आजका दिनमा, आज माघ कति गते भयो, 11 गते, आजका दिनमा नेपालको शक्ति कहाँबाट सञ्चय भएको छ भन्ने बरु अलिअलि आउला। आजभन्दा एक महिना अगाडि नेपालको राज्य शक्ति कोसँग छ भन्ने कुराको कन्फर्मै थिएन क्या। प्रधानमन्त्रीसँग छ कि सेनासँग छ कि राष्ट्रपतिसँग छ कि बाहिरका जेनजीहरूसँग छ कि पुराना दलसँग छ कि कोसँग छ भन्ने गरी राज्य शक्ति एकभन्दा बढी ठाउँमा राज्य शक्ति प्रयोग भए जस्तै त्यति बेला पनि राजा राजेन्द्रको बेलामा राज्य शक्ति धेरै ठाउँबाट प्रयोग भएको थियो। अब त्यति बेलाको तत्कालीन कारणहरू हेरौँ, धेरै कारणहरू तपाईँहरूलाई अहिले बुझ्न पनि गाह्रो पर्छ, त्यता नजाउँ। तत्कालीन कारणमा यिनका दुईटा रानी थिए, एउटा राज्य लक्ष्मी भन्ने रानी थिइन्, अर्को रानी थिइन् साम्राज्य लक्ष्मी भन्ने है, साम्राज्य लक्ष्मी। यी साम्राज्य लक्ष्मी चाहिँ बेलैमा मरिन्, यिनको मृत्यु भयो, यिनी जिउँदै थिइन्। यिनको छोरो रणेन्द्र, जुन तपाईँले राजा भएको कहीँ पनि सुन्नु भएन, अघि मैले भनिनँ भने रणेन्द्र, यिनको छोरो खगेन्द्र होइन, खेन्द्र होइन, रणेन्द्र, रणेन्द्र। यसको छोरो चाहिँ सुरेन्द्र, जेठो सुरेन्द्र। तर जेठो सुरेन्द्र भए पनि जिउँदो भएको राज्य लक्ष्मीलाई त रणेन्द्र नै राजा बनाउन मन लाग्छ होला नि त, रणेन्द्रलाई नै राजा बनाउन मन लाग्छ। त्यो मन लागेको बेला त्यो मनलाई सहयोग गरिदिने भन्ने अर्को एउटा दाजु निस्क्यो। यो राज्य लक्ष्मीलाई सहयोग गर्ने मान्छे थियो गगन थापा, होइन नि फेरि गगन सिंह। गगन सिंह अहिलेसम्म मिल्छ भन्दैमा फेरि सबैको मिल्दैन। खवास त्यतिखेरको काजी थियो भनेको मन्त्री। यसले राज्य लक्ष्मीलाई रणेन्द्रलाई राजा बनाउन सहयोग गर्छ। सर 6 to 8 गर्न सक तपाईँको घर यदि धेरै सहरतिर होइन भने गाउँघरतिर हो भने गाउँघरमा खेताला मल मर्म के अरे पर्म पात भन्ने कुरा हुन्छ, हुन्छ नि। साउन्ड गयो, किन गएको हो त साउन्ड आयो? कस्तो गएकै थिएन, यसै लगाइदिने यार, जान्छ अनि आइहाल्छ त न, मोबाइल बिग्रियो होला। अब नाम निकालेर आइफोन 17 प्रो म्याक्स किनेपछि ठ्याक्कसँगले आइहाल्छ साउन्ड है, डन। अनि मैले यहाँ उदाहरण दिन आँटेको थिएँ, त्यतातिर गइनँ। भनेको खेतालाले खेत रोप्न जाने मान्छेले कति बजीदेखि कति बजीसम्म कुन गरामा खेत रोप्ने होइन, खेत रोप्ने काम हो। तपाईँले टाइमको कुरा गर्ने नेमसँग, अरू कुरा यहाँ हो है। प्रधानमन्त्री त गएर आउँछन् सर, जाब साउन्ड भिडियो आउँछ, नो टेन्सन। राम्रो राम्रो छ हौ तपाईँहरूको। ल लु के के आउँछ मिलाएर गर्नु है। राज्य लक्ष्मीको तल के हो सर? राज्य लक्ष्मीको तल रणेन्द्र भन्ने यसको छोरो। ल सुन्दै जानु, यो तपाईँलाई एक्जामको पोइन्ट अफ भ्यूले भन्दा पनि राणा शासन बुझ्नका लागि बढी महत्त्वपूर्ण है। ओके, प्रधानमन्त्री त जान्छन् आउँछन् त्यस्तै हो क्या, मिलाएर गर्छन्। तपाईँहरू यहाँ हुनुहुन्छ त जेनजी, अब कसले देश बनाउँछ भनेर लाग्नु भएको छ, पछि बनाएन भने चाहिँ तनावै हुने भयो तपाईँहरूलाई पनि, मिलाएर बनाउनु। ल ओके, यो रणेन्द्रलाई राजा बनाउन सहयोग गर्ने मान्छे गगन सिंह खवास भन्ने थिए, तर यी गगन सिंह खवासको हत्या भइदियो। यो गगन सिंह खवासको के भयो त भन्दा हत्या भयो। कहिले? 1903 को भदौ 31मा, भदौ 31मा यसको हत्या भयो। त्यतिखेर कसले हत्या गर्यो भन्ने थाहा छैन त्यति बेला, पछि थाहा भएको लाल झाले भन्ने। भदौ 31मा कसले गरेको? लाल भनेपछि रातैले लेख्छु न, लाल झा भन्ने मान्छेले, लाल झाले हत्या गरे। ल राणा शासनको तत्कालीन कारण, राणा शासन उदय हुनुको तत्कालीन कारण यो गगन सिंह खवासको हत्या हो। तर त्योभन्दा अगाडि देश धेरै अस्तव्यस्त भइसकेको थियो। जस्तो अहिलेको समय आउनुको तत्कालीन कारण जेनजी आन्दोलन हो, तर समग्र जेनजी आन्दोलन मात्रै होइन, त्योभन्दा अगाडि धेरै कुराहरू भइसकेको थियो।
अनि यो हत्या भइसकेपछि गगनसिंह खवासको हत्या भयो। अब हत्या भइसकेपछि राज्यलक्ष्मी एकदम तनावमा आइन्। एउटा यिनको मिल्ने साथी मरो, अर्को भनेको रणेन्द्रलाई राजा बनाउँछ कि भनेर अलिकति आश गरेको केटो नै मरो। मरिसकेपछि रानीले यो गगनसिंह खवासको हत्यारा पत्ता लगाउनका लागि सबै भाइ भाइहरू भारदार भेला हुनु भनेर यिनले बिगुल फुकिन्, बोलाइन्। कहिले भन्दाखेरि कोतमा भेला हुन बोलाइन्, कोतमा भेला बोलाइन्, कोतमा भेला बोलाइन्। त्यति बेलासम्ममा जङ्गबहादुर ठुलो पदमा नभए पनि, जङ्गबहादुर पदीय हैसियतमा ठुलो नभए पनि देशको शक्तिशाली मान्छे या उसले भनेको कुरा धेरैले सुन्ने मान्छे भइसकेको थियो। जस्तो एक्जाम्पल मात्रै दिएको नि, कुनै व्यक्तिप्रति मेरो केही छैन, जस्तो अलि अगाडिसम्मको सुदन गुरुङ भने जस्तो देशको कुनै पनि शक्तिशाली पदमा थिएन, तर पनि के हो त भन्दा राज्य झन्डै वरिपरि नै सुदन गुरुङले वरिपरि चलाएको छ भनेर उसैले इन्टरभ्यू दिएको थियो। हो, त्यस्तै मान्छे भइसकेको थियो जङ्गबहादुर। त्यति बेला कोतमा भेला बोलाइन् र कोतमा बिना हात हतियार छलफल गर्नका लागि बोलाएको भेलामा जङ्गबहादुर गयो हात हतियार सहित र मान्छे मारो। त्यही घटनालाई कोत पर्व भनिन्छ। त्यही घटना भएकोलाई के भनिन्छ त भन्दा कोत पर्व। कहिले भयो कोत पर्व? 1903, 1903को असोज 2 कोत पर्व जङ्गबहादुरले गरायो। जङ्गबहादुर र जङ्गबहादुरका साथी मिलेर 400 भन्दा बढी मान्छे मारे। त्यसैलाई के भनिन्छ त भन्दा कोत पर्व भनिन्छ। अब यहाँ पहिलो गोली चलाउने, पहिलो मर्ने यतातिर म गइनँ है, यो धेरै कम्प्लेक्स विषय छ, त्यतातिर तपाईँलाई सोध्दैन पनि, त्यहाँ गइनँ। ओके, त्यसरी कोत पर्वको काण्ड भयो। कोत पर्व काण्ड भइसकेपछि अब देशको शक्तिशाली व्यक्ति को हो त भन्दाखेरि जङ्गे भयो। मैले यता यहाँनिर लेख्थेँ जङ्गे मात्रै भन्दा बुझ्नुहुन्छ। जङ्गेले कोत पर्व घटायो, जङ्गे शक्तिशाली भयो। अब रानीलाई तनाव के छ? कोत पर्व भयो, मान्छे मरे, अगाडि गगनसिंह खवास मरे, यी सबै तनाव छ। यी सबै तनावका बिचमा के फेरि खोजिन् त भन्दा रानीले ल जे जे भयो भयो, मेरो छोरो चाहिँ राजा बन्नुपर्छ भनेर भनिन्। रणेन्द्रलाई राजा बनाए भनेर जङ्गेसँग सहयोग मागिन्। जङ्गेले हुन्छ चाहिँ भनो, तर काम चाहिँ नापेन के। हुन्छ चाहिँ भनो तर पनि सहयोग गरेन। नगरिसकेपछि जङ्गेलाई मार्ने योजना बनाएको पर्व हो भण्डारखाल पर्व। तपाईँले अरू नलेखे नि पर्वको नाम चाहिँ लेख्नु र कहिले भयो भन्ने चाहिँ लेख्नु है। भण्डारखाल पर्व यसको 40 दिन पछाडि 1903 को कार्तिक 12मा जङ्गेलाई मार्नका लागि भण्डारखालमा खिर खुवाउने योजना बनाइन्। राति भण्डारखाल बगैँचामा रात्रिभोज गरिन् र असोज 2 हो, असोज 2 हो माथिको 1903 असोज 2, तलको 1903 कार्तिक 12मा भण्डारखाल। अनि बगैँचामा बोलाएर, भण्डारखाल बगैँचा भन्ने पशुपति नगर अगाडि छ अहिले, त्यहाँ बगैँचामा बोलाएर खिर खुवाउने योजना बनाइन् र खिरमा जङ्गेलाई विष हालेर मार्ने योजना बनाइन्। त्यो मार्ने योजना जङ्गेले थाहा पाएर अगाडि नै के गर्दा भन्दा त्यहाँ आफू गएर खिर खाने होइन, अरूलाई पिण्डा खाने बनायो। त्यही अरूलाई पिण्डा खाने बनाएकोले यसलाई भण्डारखाल पर्व र सबैभन्दा बढी बस्नेतहरू मरेकोले बस्नेत पर्व पनि भनेर भनिन्छ। अनि जङ्गबहादुरलाई चाहिँ कसरी थाहा भयो त? सबै कुरो जङ्गे थाहा पाउनु त होइन भन्दा पोल खोले। पोल खोल्ने मान्छे थिए क्या त्यति बेला। पोल खोल्ने एउटा रानीको दासी पुतली मैया भन्ने, पुतली मैया। पोल खोल्ने चाहिँ को हो त भन्दा पुतली मैया। अब पुतली मैया जङ्गबहादुरसम्म पुगिनछिन् र जङ्गबहादुरसम्म पुग्ने चाहिँ जङ्गबहादुरका पण्डित विजयराज, सरी अगाडि विजयराज लेखेको पण्डित, ल मैले ड्यास दिएर लेखेँ, विजयराज पण्डित हो यसको नाम। विजयराज पण्डितले गएर खोले। पण्डितले जङ्गेलाई अगाडि नै भनिदिए, तँलाई आज मार्छन् हेर, तैँले त्यहाँ खिर खाने काम नगर है भनेपछि उसले खिर खाने होइन अरूलाई पिण्डा खाने बनाए। विजयराज पण्डित उसका गुरुले उसलाई पोल खोलेको हुनाले यो गरे। अब यस पछाडि के भयो त? यस पछाडि जङ्गेले रानीलाई जेल हालो, राजा भागे। राजाले पनि रानीलाई सहयोग गरेका थिए, राजा भाग्नु पर्यो, राजा भागेर इन्डियातिर गए, रानी जेलमा परिन्। अब यस पछाडि पछि उसलाई राजा आएर जङ्गेलाई मार्ने एउटा योजना बनाए र मार्न आउँदाखेरि वीरगञ्ज नजिक अलौ भन्ने ठाउँमै राजालाई पक्राउ गरेको घटनालाई अलौ पर्व भनेर भनिन्छ। यो चाहिँ एक वर्ष पछाडि भयो, 1905 श्रावण, सरी 4 लेखेको 5 भन्दैछु है, 1904 श्रावण 13मा यो वीरगञ्ज नजिक अलौ भन्ने ठाउँमा राजालाई कैद गरिएको घटना, राजालाई कैद गरिएको घटना। यसमा के गरियो त भन्दा राजा राजेन्द्रलाई कैद गरियो र जेलमा हालियो। अनि यी राजेन्द्रले चाहिँ आफ्नो पनातिको सम्म शासन देखे। त्यस पछाडि जङ्गेले सुरेन्द्रलाई राजा बनाइदियो, राजा सुरेन्द्रलाई बनाइदियो। सुरेन्द्र पछाडि अर्को को भयो त भन्दा त्रैलोक्य। त्रैलोक्य राजा भएन, राजा नभइकन मरे। नाति त्रैलोक्य र नातिको छोरो पनाति पृथ्वी वीर विक्रम शाहदेवसम्मको शासन देखेर मर्ने मान्छे चाहिँ राजेन्द्र हुन्। यो राजा राजेन्द्र जेलमै बसिरहे यिनै चाहिँ, ठिक छ। यसरी यी तिनवटा पर्व पछाडि जङ्गबहादुर देशको शक्तिशाली व्यक्ति भयो। जङ्गबहादुर देशको शक्तिशाली व्यक्ति भयो। जङ्गबहादुरले आफैले आफैलाई प्रधानमन्त्री बनायो, श्री तिनको अधिकार लियो। र अझ के बुझ्नु भने नेपालको इतिहासमा पृथ्वीनारायण शाह, त्रिभुवन, महेन्द्र र वीरेन्द्रको, त्रिभुवन पनि कमै छ, त्रिभुवन, महेन्द्र, वीरेन्द्र बाहेक अरू कुनै पनि यी चारजना बाहेक अरू राजाहरूले त्यस्तो कार्यकारी काम गर्ने या आफूले उयो गर्ने गरेको काम गरेनन्। सबै काम प्रधानमन्त्री या अरू व्यक्तिको इसारामा या अरू व्यक्तिको कामभित्र चलेका थिए। यसरी राणा शासनको सुरुवात भएको हो। यसमा एक्जाममा सोध्न सकिने यी तिनवटा कुरा हुन्। एक्जाममा सोध्न सक्ने पोइन्ट चाहिँ अरू धेरै कुरा परेन तपाईँहरूलाई। यो कसले उयो गर्यो यो पनि सोध्न सक्छ, भण्डारखाल पर्व भन्ने, अनि अलौ पर्व सोध्न सक्छ, लाल झाले हत्या गर्यो, कहिले मरो गगन सिंह, यति डेप्थमा गएर सोध्दैन के तपाईँहरूलाई चाहिँ। गगन सिंहको हत्या कहिले भयो त्योसम्मको डेप्थ चाहिँ जाँदैन। ल भयो। अब त्यसो भए नेपालमा राणा शासनको सुरुवात गर्थ्यौँ। राणा शासन। राणा शासन। राणा शासन कहिलेदेखि कहिलेसम्म भयो? त्यही 1903 देखि 2007सम्म। अब राणा शासन ठिक थियो कि थिएन भन्ने कुरा अघि मैले सुरुमा प्रश्न गरेको थिएँ। राणा शासन ठिक थियो कि थिएन भन्दा स्वतन्त्रताका हिसाबले, जनताका अधिकारका हिसाबले राणा शासन ठिक थिएन। तर के हो त भन्दा अधिकार भनेको यति मात्र हुनुपर्छ जति अधिकारले देशको अस्तित्व मेटाउँदैन भन्ने जसले राख्छन्। जस्तो उत्तर कोरिया, उत्तर कोरिया देशको हिसाबले अधिकारको हिसाबले ठिक छैन, किन त्यहाँ क्रूर शासन, तानाशाह छन्। तर उत्तर कोरिया कुन हिसाबले ठिक छ भन्दा विदेशी शक्तिसँग जोगिएर बसेको छ। अमेरिकाले उत्तर कोरियाको किम जोङ उनलाई त्यो भेनेजुएलाको राष्ट्रपति मादुरोलाई जस्तो उठाउन चार उठाउन सक्दैन, अमेरिकाले उठाउन सक्दैन। या त तपाईँको अर्को प्यालेस्टाइनलाई थर्काए जस्तो थर्काउन सक्दैन, किन ऊ आणविक शक्ति सम्पन्न। इरानलाई थर्काए जस्तो थर्काउन सक्दैन। त्यही भएर देश कहिलेकाहीँ स्वतन्त्र हुँदै गर्दा जसले जे भन्न बुझ्न पाउँदै गर्दा चाहिँ राम्रो भन्ने भन्दा पनि कहिलेकाहीँ शक्ति केन्द्रीकृत हुँदाखेरि पनि राम्रो हुनसक्छ है। अनि राज्य निर्माणका धेरैवटा पक्षहरू हुन्छन्। अब यो अहिले कस्तो भने मैले हरेक दिएका उदाहरण अहिलेका समयसँग जोडिन सक्छन्। जोडियो भनेदेखि तपाईँलाई ट्याक्कै जेन्जीहरूका कति कुरा ठिक होइनन् भनेर मैले बोलौँला, त्यो भयो भने मजा हुन्न। त्यही भएर त्यता नजाउँ, यतै जाउँ। जेन्जी आन्दोलन, सुशासनको चाहना, त्यो आन्दोलन सबै ठिक हो, तर जुन हिसाबले परिदृश्य डेभलप हुँदै गयो त्यहाँ कति कुरा गलत पनि हुँदैछन् भन्ने कुरा समयसँगै बुझ्दै जानुहुन्छ तपाईँहरूले। ओके, राणा शासन। राणा शासनको पहिलो पिएम भए जङ्गबहादुर राणा। जङ्गबहादुर राणा। यो जङ्गबहादुरलाई अझ श्री 3 पनि लेख्थ्यौँ लु अगाडि। एक नम्बरमा आएका मान्छे श्री 3 जङ्गबहादुर राणा। श्री 3 राणाहरूलाई श्री 3 लेख्ने चलन थियो। जङ्गबहादुर राणा कहिलेदेखि भए भन्दा 1903 देखि 1933। आज जङ्गबहादुरभन्दा अगाडि लेख्दैनौँ हामी, यति चाहिँ सकौँ है त। 1903 देखि 1933सम्म भए। डन। अब यो जङ्गबहादुर राणाको कुरा गर्दा यसको पहिलो कुरो वास्तविक नामै थाहा हुनु पर्यो नि त। पहिलो राणा प्रधानमन्त्री त लेखिराख्नु पर्दैन होला है मैले। वास्तविक नाम यसको वीर नरसिंह। अघि पृथ्वीनारायण शाहले मितलाका पनि वीर नरसिंह, ती चाहिँ वीर नरसिंह मल्ल, यी चाहिँ वीर नरसिंह के हुन् त भन्दाखेरि कुँवर, वीर नरसिंह कुँवर हो के। यो गोर्खामा जन्मेको केटो हो वीर नरसिंह कुँवर, माथवर सिंहको भान्जो हो। वास्तविक नाम वीर नरसिंह कुँवर। अनि वास्तविक नाम वीर नरसिंह कुँवर हो भने यसलाई श्री 3 र राणा उपाधि कसले दिए भन्दा श्री 3 र राणा उपाधि श्री 5 राजा सुरेन्द्रबाट पाएका, राजा सुरेन्द्रबाट पाए। श्री 3 र राणा कोबाट पाए रहेछन्? राजा सुरेन्द्रबाट पाए। अनि जङ्गबहादुर चाहिँ जङ्गबहादुर मामा माथवर सिंह थापाबाट पाए। यिनको मामा रहेछन्, अघि तपाईँले प्रधानमन्त्री भनेर पढ्नुभयो नि, माथवर सिंह थापाबाट पाए। ल हेर्नु त, यसरी उसले आफ्नो नाम सबै हटायो र नयाँ अरूबाट पाएको नाम लेखो जङ्गबहादुरले।
भयो। ल अब लेखौँ त्यसो अरू कुरा। युरोप भ्रमण गर्ने फर्स्ट, युरोपा चाहिँ युरोप भ्रमण गर्ने फर्स्ट पिएम, युरोप भ्रमण गर्ने फर्स्ट पिएम। दरबार हाई स्कुलको स्थापना, दरबार हाई स्कुलको स्थापना, दरबार हाई स्कुलको स्थापना 1910मै हो यो दुइटै, 1910। अर्को लेखेको छुइनँ। अर्को भनेको नयाँ मुलुकी ऐन, मुलुकी ऐन 1910 जारी। यस्ता काम गरे। मुलुकी ऐन भनेको कानुन। नेपालको पहिलो आधुनिक विद्यालय कहिले स्थापना भयो भनेर सोध्न सक्छ, या आधुनिक विद्यालय कसले स्थापना गरे भनेर सोध्न सक्छ। दरबार हाई स्कुल बनाएको जङ्गबहादुरले। यसले के भन्थे भन्दा अरूका कुरा छोड, अरूका कुरा गरेर बसेर हुँदैन, अरूका कुरा छोड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने कुरा, अङ्ग्रेजी पढाऊ भन्ने मान्छे यिनी हुन्, अङ्ग्रेजी पढाऊ। ल जङ्गेले दरबार हाई स्कुलको स्थापना गरेर के भन्नु त भन्दा अरूका कुरा छोड, अरूका कुरा गरेर काम छैन, आफ्ना छोराछोरीलाई चाहिँ के गर, अङ्ग्रेजी पढाऊ भन्ने मान्छे यिनी हुन् है। ल यसले थापाथली सन्धि गरो। थापाथली सन्धि के हो भोलि चिनौँला भन्नाले अर्को क्लासमा हामी सन्धि पढ्दा चिन्छौँ। थापाथली सन्धि गरो। नयाँ मुलुक फिर्ता पाए यसकै पालामा, नयाँ मुलुक फिर्ता, नयाँ मुलुक त थाहा छ तपाईँहरू सबैलाई, नयाँ मुलुक फिर्ता बाँके बर्दिया कैलाली कञ्चनपुर भन्ने नयाँ मुलुक फिर्ता पायो है। दाजु ह्यान्डसम भएर हिँड्दो रहेछ, दौरा सुरुवाल लगाउने चलन पनि यसले ल्यायो, लगाउने चलन। ल भयो। यस्ता यस्ता काम गर्दै गर्दै थियो। एउटा एकनेट प्रथा भन्ने पनि यसले सुरु गरेको हो। एकनेट प्रथा, एकनेट प्रथा भनेको चाहिँ श्री तीन पद छोराहरूमा जाने, पिएम पद मात्रै भाइहरूमा जाने भन्ने कुरा थियो। तर पछि के भयो त भन्दा यो मरेसँगै यो प्रथाको पनि अन्त्य गरियो, हटाइयो। अनि यसको मृत्यु चाहिँ 1900 प्रथम शहीद पनि लेख्थेँ पहिले, प्रथम शहीद लखन थापा मगरको हत्या, लखन थापा मगरको हत्या पनि गराइदियो यसले हत्या। र यसको हत्या गराएको 1933मा हो। त्यसै पछाडि अलि पछाडि के हो त भन्दा 1933मा रौतहटको पत्थरघट्टामा मृत्यु। रौतहटको पत्थरघट्टा त सोध्दैन थियो, अलि धेरै लेखेर पनि तपाईँलाई तनाव हुन्छ। रौतहटमा मृत्यु मात्रै भने पनि हुन्छ, पत्थरघट्टामा मृत्यु। यसरी जङ्गबहादुरको कुरा सिद्धियो। सर नयाँ मुलुक प्राप्त गरेको कहिले हो? नयाँ मुलुक प्राप्त गरेको, नयाँ मुलुक फिर्ता 1917, 1860 एडी। नयाँ मुलुकको नाम त चाहिँदैन होला होइन? बाँके बर्दिया कैलाली कञ्चनपुर त तपाईँलाई थाहा छ नि त। बाँके बर्दिया कैलाली कञ्चनपुर किन भन्दा भारतमा एउटा सैनिक विद्रोह भएको थियो, त्यसलाई सघाए बापत यस्ता धेरै कुराहरू छन् है भगवतीजी। ल ओके डन। यसरी हेर्नु होला। अब हामी अरू कुरा भोलि गर्छौँ। भोलि अरू दोस्रोदेखि लिएर गएर धार्मिक सांस्कृतिक अवस्थासम्म भोलि सिद्धिन्छ। र दुःखको कुरो के हो भन्दा तपाईँहरूलाई यत्रो पढेर जम्मा एउटा क्वेसन आउँछ क्या। यो चाहिँ अलिकति मजेदार विषय भएन, अलिक बढी क्वेसन चाहिँ आउनु पर्थ्यो। यति पढिसकेपछि तपाईँको च्याप्टरै घटाउनु पर्थ्यो कि, यो अलिक धेरै च्याप्टर पढ्न लाग्यो। स्वास्थ्य सम्बन्धी रोगसोग त तपाईँले आफ्नै हेल्थको पढिहाल्नुहुन्छ नि। तपाईँलाई जम्मा जम्मी इतिहास, भूगोल, दिगो विकास र अन्तर्राष्ट्रिय सङ्घ संस्था जाने हुने हो क्या तपाईँले। ल एटलिस्ट अरू आर्थिक विकाससम्म थपेर जम्मा 5वटा च्याप्टर पढायो भने समसामयिक पढाएको छ, रोग विज्ञान प्रविधि कसले के आविष्कार गर्यो कहाँबाट पढ्नुपर्छ अनि क्वेसन सोधिँदैन, त्यो भएर अलिकति समस्या छ। ल ठिक छ, आजलाई यति गरौँ। केही भन्नुपर्ने छैन होला, जान थालिसक्नुभयो। ओके लु।
सार्नुभयो? मैले लिभ गरिदिएँ है त। डन।